र अहिले नयाँ चाहिँ के निकालेछौँ भन्दाखेरि सिन्धुलीमा तपाईँको चाहिँ सिङ्गापुर लाउरे र ब्रिटिस लाउरे पनि अब सञ्चालनमा ल्याउने विथ फिजिकल ट्रेनिङ भनेको छ।
सिङ्गापुर र ब्रिटिस।
हजुर, यो चाहिँ केवल काठमाडौँ, पोखरा अनि धरानतिर मात्र भन्थ्यो भने सिन्धुलीमा पनि हाम्रो चाहिँ कतिपय दाजुभाइहरू यत्तिकै एप्लाई नगरिकन आफैले गर्नुभएको छ।
कुनै समय त थियो नि होइन, कम्प्युटर चाहिँ सिक्नै पर्ने, कम्प्युटर कम्प्युटर भन्ने एउटा जमाना थियो।
हजुर,
अब ठ्याक्कै यहाँले भने डिजिटल मार्केटिङ होइन, यो कुरा अब आउन थाल्यो नि।
पढाइ कम, इनोभेसन कुराहरू बढी गर्ने अनि प्र्याक्टिकल चिजहरू लाने र बच्चा बच्चीलाई धेरै टेन्सन गर्ने।
प्र्याक्टिकल।
यो पढाइ भनेको धेरै ठुलो हामीले सोचेका छौँ नि, त्यो एउटा लेभल मात्र हो क्या सर, कसैले जज गर्नुपर्ने चिज छैन यसमा, फर्स्ट सेकेन्ड थर्ड हुनुपर्ने चिज छैन।
अब कुन समूहको भनौँ, कुन क्षेत्रमा लागेका मान्छेहरूले चाहिँ अहिलेसम्म चाहिँ डिजिटल मार्केटिङमा सिन्धुलीमा चाहिँ विशेष चासो पाउनु भएको छ? जस्तै व्यापार व्यवसाय गर्ने हो कि या अब खाली समय छ के गर्ने लु न सिकौँ भन्ने छ कि के छ अहिले चाहिँ तपाईँले यसो पाउनु भएको छ?
खास गरी त पहिलो सुरुमा सिप सिक्ने भनेपछि अब यङ जेनेरेसनमा त्यति खासै चासो हुँदैन है। यो चाहिँ के हुँदो रहेछ भन्दा एउटा म तपाईँलाई भन्छु, जस्तै दुध र तपाईँको चाहिँ एल्कोहल क्या सर। अब दुध दिने मान्छे चाहिँ घर घरमा गएर पुऱ्याउनु पर्छ भने एल्कोहल चाहिँ हामी पसलमा लिन जान्छौँ, यो विडम्बना यस्तो छ। सो त्यही भएर सिप जस्तै के छ, सिप चाहिनु पनि मान्छेहरू यो सिपमा धेरै केन्द्रित हुनुभएको छैन।
त्यस्ता पनि मान्छे देख्नुभयो या साथी या के तपाईँ गर्न खोज्नुहुन्छ कुरा गरेर ए त्यो क्या तपाईँलाई नै दिमाग खराब गरिदिने, नगरौँ कि क्या हो खालको त्यस्तो हुन्छ हुँदैन कहिलेकाहीँ?
होइन सर, मेरो बानी अलिकति विचित्र छ। म खासै गरी सङ्गतै ठुलो मान्छेसँग गर्छु कि। म पहिला पहिला काठमाडौँ हुँदै सानोसँग गर्थेँ, त्यही भएर मेरो ग्राफ माथि गएको थिएन।
ए
सङ्गत चाहिँ के हो भने ठुलो मान्छेसँग गर्नुपर्छ। मेरो सङ्गत अहिले सबै प्रोफेसर लेभलको टिचरहरूसँग छ। मलाई जम्मा तपाईँहरूले 1000 रुपियाँ या 500 रुपियाँ भयो भने पुग्छ भन्छ। तपाईँको घरमा अब कोठा लिनु भएको छ भने त्यो त छुट्टै कुरो हो होइन। एउटा सिम लिनुहोस्, एउटा फेसबुक तपाईँले बनाउनुहुन्छ, पेज बनाउनुहुन्छ र तपाईँले एफिलिएटेड मार्केटिङ भन्छ, तपाईँको पसलमा गएर कसैको जुत्ता फोटो खिचेर ल्याउनुहोस् र डिल गर्नुहोस्। त्यहाँ जस्तै 1000 रुपियाँ छ भने तपाईँले त्यसलाई अलिकति राम्रो पिक्चर बनाएर त्यो अनुसार कन्टेन्ट बनाएर चाहिँ यो यस्तो यस्तो कन्टेन्टहरू यस्तो यस्तो मेटेरियलहरूले बनेको छ भनेर 1500 राखिदिनुहोस् होइन, त्यहाँबाट पनि तपाईँको 300-400 कमाउन सक्छ। यसरी चाहिँ तपाईँको एफिलिएटेड मार्केटिङ भन्छ।
This podcast is brought to you by MIT Education Center, Sindhuli. नमस्कार सर, धेरै धेरै स्वागत छ पोडकास्टमा।
धेरै धेरै धन्यवाद सर।
धेरै अगाडि कुरा भएको थियो हाम्रो, तर अहिले यो संयोग मिल्यो होइन, कुराकानी गरौँ बसौँ भन्ने लागेको थियो।
हजुर,
अनौपचारिक कुरा हाम्रो बाहिर धेरै भयो, तर पोडकास्टमै चाहिँ अब आज जुर्या छ भनौँ होइन।
हो त्यो जुर्नुपर्ने रहेछ, लगन जुर्यो आज भन्नु।
के छ, आरामै हुनुहुन्छ होइन?
ठिक छ।
काममै बिजी, अफिसमै?
अफिसमा हजुर, दिनचर्या नै अहिले त्यही रिलेटेड छ। बिहान पढाइन्छ, दिउँसो आफ्नो अफिस भएको हुनाले चाहिँ अब विद्यार्थीको हकहितमा लागिएको छ।
अब नवीन सर, एकदमै बिजनेस केही नयाँ गरौँ भन्ने खालको जब मैले तपाईँसँग पहिलोचोटि भेटेको थिएँ कुराकानी गर्दा चाहिँ होइन, केही नयाँ सिन्धुलीमा गरौँ भन्ने चाहिँ तपाईँको सोच भन्ने चाहिँ मैले बुझेँ।
हजुर,
अब अहिले आइटिएम हब भन्ने धुरा बजार होइन, कनपा छ धुरा बजारमा यहाँले सुरु गरिरहनु भएको छ। त्यहाँ के के पढाइन्छ, त्यहाँ के के सिकाइन्छ, थोरै त्यो त्यहाँबाटै कुराकानी सुरु गरौँ।
खास गरी चाहिँ हामीले पहिला सुरुमा म सिन्धुली आउँदाखेरि चाहिँ विभिन्न सेक्टरमा काम गरेँ। अहिले पढाइ पनि गरियो र पढाइ सँगसँगै साथसाथै चाहिँ विद्यार्थीलाई चाहिँ प्लेसमेन्ट भन्ने चाहिँ एकदम जरुरत थियो। त्यतिखेरसम्म हामीले खोलेका थिएनौँ र कुराकानी गर्दै क्रममा चाहिँ हामीले सरसँग, एउटा सर हुनुहुन्छ, उहाँसँग पनि बसेर चाहिँ चिया गफ भएको थियो। त्यतिखेर चाहिँ एउटा केही गरौँ भन्ने कुराकानी थियो। सो म IT फिल्डको, उहाँ म्यानेजमेन्ट फिल्डको हुनुहुन्छ, त्यही भएर हामीले आइटिएम हब भनेर ल्यायौँ। हब भने चाहिँ सबैजना त्यहाँ आबद्ध हुन पाइयो। सो इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हो यो चाहिँ। यसले चाहिँ खास गरी अलिकति नयाँ सोच र विचारबाट आएको छ। अब आइटिएममा सिप सिकाएर चाहिँ उहाँहरूलाई चाहिँ जब प्लेसमेन्ट दिने एउटा ठुलो हाम्रो रेस्पोन्सिबिलिटी छ। साथसाथै विभिन्न ट्रेनिङका कोर्सेसहरू, कम्प्युटर, त्यसमा पनि basic, advance, diploma level, photo editing, भिडियोग्राफीहरू, अहिले आरजे भिजे पनि हामीले सुरुवात गरेका छौँ, लोकसेवा र शिक्षक सेवा, अनि त्यसपछि गएर चाहिँ तपाईँहरूको चाहिँ अब विदेश अध्ययनको लागि पनि हामीले परामर्शहरू दिइरहेका छौँ। र अहिले नयाँ चाहिँ के निकालेछौँ भन्दाखेरि सिन्धुलीमा तपाईँको चाहिँ सिङ्गापुर लाउरे र ब्रिटिस लाउरे पनि अब सञ्चालनमा ल्याउने विथ फिजिकल ट्रेनिङ भनेको छ।
सिङ्गापुर र ब्रिटिस।
हजुर, यो चाहिँ केवल काठमाडौँ, पोखरा अनि धरानतिर मात्र भन्थ्यो भने सिन्धुलीमा पनि हाम्रो चाहिँ कतिपय दाजुभाइहरू यत्तिकै एप्लाई नगरिकन आफैले गर्नुभएको छ।
सो उहाँहरूलाई एउटा गाइडेन्स पनि चाहिएको छ। त्यो भयो भने चाहिँ यदि यो फिल्डमा पनि उहाँहरूले चाहिँ राम्रो काम गर्नुभयो, सिन्धुलीबाट चाहिँ फलानु इन्स्टिट्युटबाट त्यस्तो भयो भने हाम्रो आफ्नो गाउँठाउँमा चाहिँ आइटमहरूको मेन चुनौती भनेको चाहिँ के छ भन्दाखेरि एउटै छानामुनि धेरैवटा सुविधा दिने, मान्छे भौतारिनु भएन, त्यहाँ सिकिसकेपछि जब प्लेसमेन्ट चाहिँ 100% हुन्छ त्यहाँ। त्यतिसम्मको हामीले आइटमहरूलाई अहिले बनाएका छौँ। त्यो चाहिँ सबैजना साथ सहयोगले गर्नुभएको छ। आफ्नो ठाउँ भएको हुनाले क्या हो, धेरै माया पाएको छु मैले चाहिँ।
सिङ्गापुर अनि अर्को कुन देश भन्नुभयो अघि?
ब्रिटिस हजुर हजुर
ब्रिटिस होइन, ब्रिटिस लाउरे। यो कन्सेप्ट चाहिँ कसरी आयो? यो यहाँ त सिन्धुलीमा छैन यो सघि त है, यो नयाँ भनौँ न।
हजुर। सो खास गरी चाहिँ अहिलेको युवाहरू चाहिँ के छ भन्दाखेरि विशेष गरी विदेशतिर जाने भन्ने कुराकानी धेरै छ होइन।
धेरै धेरै।
हामीले चाहिँ पहिलो प्राथमिकता चाहिँ पहिला सिप सिकौँ अनि आफ्नै देशमा गरौँ भन्छौँ। त्यो सँगसँगै अब विद्यार्थीको भावनालाई बुझ्नु त पर्यो हामीले। अनि त्यो सँगसँगै चाहिँ हामीले के गर्यौँ भने विद्यार्थीलाई ठिक छ एउटा काउन्सिलिङ, एउटा गाइडेन्स दिएर चाहिँ अब उहाँहरू चाहिँ काठमाडौँ जाँदा धेरै खर्च लाग्थ्यो भने, अब धरान जाँदा त्यतिकै खर्च लाग्छ भने हामीले अरूबाट भइरहेको चिजलाई पनि सिन्धुलीमा पनि गरौँ न त नयाँ कुराहरू, यो त कसैले पनि गर्नु भएको छैन। जस्तै जब प्लेसमेन्ट पनि हामी फर्स्ट हो। त्यसपछि अब यो जुन ब्रिटिस लाउरे र सिङ्गापुर लाउरे लगायतका यी चिजहरू पनि हामीले अहिले पहिलोचोटि गरिरहेछौँ र हामीले त्यसमा चाहिँ फिजिकल ट्रेनिङ सहितको गर्ने भएको हुनाले अलिकति एक्साइटेड पनि छु, किनभने भोलिको दिनमा बिहान बिहान उठ्दाखेरि चाहिँ हाम्रो आइटमहरूको टी सर्ट लाएर चाहिँ भाइ बहिनीहरूले चाहिँ त्यस्तो स्ट्रगल गर्नुहुन्छ, त्यो स्ट्रगलै चाहिन्छ त्यहाँ, जो जे पाए त्यसले स्ट्रगल नगर्नेले चाहिँ त्यो सक्सेस पाउँदैन। सो पहिलोचोटि त्यो हुन्छ भनेर त्यो एकदमै आशाबद्ध छु र विद्यार्थीहरूलाई पनि त्यो भएको भयो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने पनि सोच्नु भएको छ। मैले त्यसको सर्वे पनि गर्छु। बिजनेस गर्दाखेरि कहिलेकाहीँ के गर्नुपर्छ, सर्वे पनि गर्नुपर्छ। हामी यत्तिकै खोलिदिन्छौँ, ऊ त्यो चल्यो अर्को चल्यो भनेर। सो सर्वे नगरिकन त्यो चाहिँ सम्भव थिएन। मैले लगभग सर्वेमा चाहिँ त्यसको पोजिटिभ रेस्पोन्स पाएको छु।
अब यो ब्रिटिस लौरे बनाउनको लागि, ट्रेन गर्नको लागि त अब ट्रेनर भनौँ, सिकाउने त गुरु पनि त चाहियो। अब कहाँबाट आउनुहुन्छ उहाँ चाहिँ?
यो चाहिँ खास गरी हामीले गुरुजी भन्छौँ उहाँहरूलाई। सो उहीँ धरानबाट या काठमाडौँबाट चाहिँ हामीले उहाँलाई झिकाउँछौँ, बस्ने खाने सबै सुविधा हुन्छ। र यो उहाँहरूले विगत 5 इयर्स या 10 इयर्ससम्मको त्यो एक्सपिरियन्सलाई चाहिँ हामी टार्गेट गर्छौँ। खर्च छ, तर सुरुवात गरिसकेपछि त्यो खर्च पनि बिस्तारै आफ्नो ठाउँमा केही कोही बन्छ, कसैको लाइफ बन्छ भने त्यसलाई पनि हामी पार गर्दै जान्छौँ।
कति छ अब यसो सोच्नु भयो होला नि, यतिजना चाहिँ सिक्न आउनुहुन्छ है यो ब्रिटिस लौरेको लागि भन्ने।
यो चाहिँ कस्तो छ भन्दाखेरि हामीले पहिलो सुरुमा त बुझाउनुपर्छ ब्रिटिस लाउरे के हो, कस्तो हो होइन। यसमा धेरै मेहनत चाहिन्छ, स्ट्रगल, जोससँग चाहिँ एउटा पागलपन हुन्छ नि हजुरको, त्यो पागलपन नहुने मान्छेले ब्रिटिस लाउरे सक्सेस गर्न सक्दैन। सो त्यस्तो खालको जेन्युन मान्छेलाई हामीले पहिलो सुरुमा चाहिँ हुने या नहुने फिजिकल टेस्ट गर्छौँ र भइसकेपछि सबै पार गरेपछि बल्ल हामी त्यो क्राइटेरियालाई मिट गर्ने मान्छेलाई मात्र लान्छौँ। यसको चाहिँ सिट भनेको 30-40 हो, त्योभन्दा बढी हामी लिँदैनौँ। र त्यसलाई चाहिँ छुट्याउँदै हामीले चाहिँ जो मिट हुँदैन, ए पैसा कमाइन्छ भनेर होइन, मिट भएको मान्छेले मात्र त्यसलाई चाहिँ हामी क्राइटेरियालाई फिट गर्छौँ।
अब 30देखि 40 भनेपछि त्यो कति समय सिक्नुपर्छ, त्यसको अवधि चाहिँ कति हुन्छ
यसको चाहिँ इन्टेक हुन्छ सर। अब कतिपयले चाहिँ चाँडैदेखि एक वर्ष अगाडिदेखि, जस्तै यसको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ 17.5 या 18 इयर्सबाट माथि जानुपर्ने हुन्छ उमेर चाहिँ है।
उमेर चाहिँ?
सो त्यो भएको फेरि 2 वर्षभन्दा बढी पाइँदैन, तपाईँको 21 भन्दा उता जानु पाइएन है।
18देखि माथि भनेपछि कतिसम्म? एहे, टाइट रहेछ।
सो त्यो यो टाइट सेड्युलमा उहाँहरूले त्यो अनुसारको मेहनत गर्नुपर्ने हुन्छ। सो त्यसरी चाहिँ हामीले उहाँहरूलाई पहिला सुरुमा सबै क्राइटेरिया मिट भएपछि मात्र काम गर्छ।
जस्तै अब 18देखि माथि 20देखि मुनि भन्ने कुरा त आइहाल्यो होइन, त्यसमा क्राइटेरिया पुरा गरेर चाहिँ विशेष गरी के के चाहिँ हुनुपर्छ त्यो सिक्नको लागि?
अब मेन कुरा फर्स्ट अफ अल त तपाईँसँग चाहिँ एज ग्रुप मिट गर्नु पर्यो होइन।
एज
यदि उहाँहरू चाहिँ इङ्ग्लिसमा अलिक ट्यालेन्ट हुनुहुन्छ भने हामीले उहाँहरूलाई चाहिँ ब्रिटिस लाउरेलाई एप्लाई गर्छ। यदि अलिकति कमजोर हुनुहुन्छ भने हामी सिङ्गापुर अथवा तपाईँको चाहिँ सिङ्गापुर अथवा फ्रान्स लाउरेमा हामीले उहाँहरूलाई एप्लाई गर्छौँ होइन। अनि त्यसपछि हाइट हुन्छ, धेरै चिज छन् यसमा। यो प्रक्रियामा जाने हो भने त तपाईँको पुरै लिस्टै छ। सो छोटो छरितो चाहिँ अहिले सुझाव चाहिँ यति नै हो उहाँहरूलाई गर्नुपर्ने चिज चाहिँ।
भनेपछि सिन्धुलीमा आउँछन् सिक्नलाई भन्ने यहाँले गेस गर्नु भएको छ, उत्साहित छन्, यो नयाँ पनि भयो सिन्धुलीको लागि है।
एकदम एकदम, किनभने यो हाम्रो चाहिँ यसको पपुलेसन चाहिँ सब धेरै जसो चाहिँ जनजाति भएको ठाउँ हो। सो विशेष गरी उहाँहरूलाई नै बढी इन्ट्रेस्ट लाग्छ क्या यस्तो चिजहरूमा। सो त्यो भएको कारणले चाहिँ एउटा सर्वेले चाहिँ त्यो बताउँछ। म रङ पनि हुन सकौँला आफ्नो ठाउँमा चाहिँ होइन, तर यो हामीले ट्रेन्ड राखिसकेपछि 1 वर्ष नहोला, 2 वर्ष 3 वर्षपछि सक्सेसफुलै हुन्छ।
अब यहाँले अहिले भनिहाल्नुभयो ब्रिटिस लौरे बन्नको लागि पनि अब क्लासहरू दिने होइन, त्यहाँको अनुभव सेयरिङ गर्ने, के गर्नुपर्छ भन्ने कुराहरू सिकाउने भन्ने कुरा त रह्यो। अब धेरै कुराहरू जोडिया छ आइटिएम हबमा, अघि पनि यहाँले भन्नुभयो सबै कुराहरू चाहिँ एउटै छानामुनि भने जस्तै छ होइन। अब कम्प्युटर पनि त्यहाँ सिकाइन्छ होइन?
एकदम।
केही केही कुन कुन देशको लागि भाषा पनि छ नि त्यहाँ?
भाषा हाम्रो जापानिज, कोरियन अनि आइएलटिएस हुन्छ अनि इङ्ग्लिस ल्याङ्ग्वेज अहिले तत्कालको लागि, किनभने हामीले त्यो सबै डकुमेन्टहरू पनि पुरा गर्नुपर्ने हुन्छ होइन। त्यो काउन्सिलिङको पाटोमा पनि त्यस्तै खालको राख्नुपर्ने हुन्छ। अहिलेसम्म हामीसँग त्यो सीमित भएको हुनाले त्यति नै अहिले हामीले टार्गेट गरेका छौँ।
अहिले त्यहाँ सबै हेर्ने त हजुर नै हुनुहुन्छ नि होइन अफिसमा विशेष गरी?
अहिले चाहिँ पहिलो सुरुमा त के हुन्छ भन्दा सिस्टम ल्याउनलाई खट्नुपर्छ। म खट्न चाहिँ अब धेरै खट्दिनँ, मैले किन सिस्टम ल्याइसकेको छु। सिस्टममा भइसकेपछि चाहिँ त्यो आफै रन हुन्छ सर।
ए ए
त्यो चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा यो कन्सेप्ट मेरो एउटा साथीको पनि थियो, अहिले उहाँ चाहिँ अलिकति अर्को पाटोमा लाग्नु भएको छ।
कन्सेप्ट चाहिँ हजुरकै हो सबै प्राय? ए
तर लगभग लगभग यो फिल्डको कन्सेप्ट जस्तै हामीले थोरै केही कम्प्युटर ट्रेनिङहरू गर्छौँ अथवा यो गर्छौँ भनेको थियौँ, तर त्यो काम गर्दै गर्दाखेरि चाहिँ यो सबै चाहिने रहेछ, विद्यार्थीहरू चाहिँ अर्को ठाउँमा जाँदो रहेछन् भनेर चाहिँ अनि त्यो कन्सेप्टलाई मैले 10 इयर्सको प्लान पनि बनाएको छु।
ओहो, गुड।
अनि त्यो प्लान अनुसार हामी चल्छौँ सर, एकैचोटि सबै चिज हुँदैन।
अब डिजिटल मार्केटिङ पनि यहाँहरूले त्यहाँ गरिरहनु भएको छ होइन, सिकाइरहनु भएको छ।
हजुर हजुर
अब अस्ति तपाईँसँग भेट्दाखेरि देखाउँदै हुनुहुन्थ्यो मलाई, अब यो ठाउँ चाहिँ पुरै एउटा स्टुडियो हलै बनाउने होइन, सुटिङदेखि लिएर विज्ञापन निर्माणदेखि लिएर होइन, न्युज पढ्ने ट्रेनिङदेखि लिएर सबै कुराहरू गराइने पनि भन्नुहुन्थ्यो।
हजुर
अब त्यसको लागि चाहिँ तयारी हुँदैछ होइन?
हो, त्यसको लागि तयारी हुँदैछ सर।
हुँदैछ।
पहिलो सुरुमा चाहिँ के हुन्छ भन्दा यो जति पनि हामीले प्लान गरेका छौँ यो प्लानमा चाहिँ हाम्रो टाइम टेबल पनि एकदमै मिट गर्नुपर्ने हुन्छ होइन। अहिलेको युग भनेको डिजिटल युगै हो। सो त्यही भएर हामीले अबको 3D डिजाइनमा मार्केटिङ गरेनौँ भने, अरूभन्दा फरक ल्याएनौँ भने, अहिले त सबैजनाले त मार्केटिङ त गर्नुभएको छ, तर उहाँहरूभन्दा फरक चाहिँ हुनुपर्छ।
ओहो, सही।
हामी के गर्छौँ, एउटै चिजलाई फेरि अर्कोले पनि त्यही गर्छौँ, रिपिट गरिसकेपछि आफू पनि बिग्रियो, अरूलाई पनि बिगार्छौँ।
ओहो।
सो त्यो चिज ट्रेन्ड चाहिँ हुनु भएन। यो डिजिटल मार्केटिङमा चाहिँ फड्को मार्नुपर्छ। त्यसको लागि हामीले सर्वे गर्छौँ, अब चाइना भिजिट गर्न जानुपर्ने हुन्छ होइन, धेरै ठाउँहरूमा अब त्यसको डकुमेन्टेसन हुन्छ, रिसर्च गर्नु पर्यो। हामीले चाहिँ अर्काकोदेखि फ्याट्टै खोलिदिन्छौँ। यो रिसर्च बिनाको, बजेटिङ बिनाको काम गर्दाखेरि चाहिँ धेरै नै गाह्रो छ क्या नेपालमा।
गाह्रो छ है धेरै। अब सिन्धुलीमा बसेर यति धेरै सोच्नु भएको छ, धेरै प्लान पनि गर्नुभएको छ होइन? अब यसमा लगानीका कुरा पनि आउँछन्।
हजुर
अब सिन्धुलीमा बसेर यो सबै सुरु गरिरहँदाखेरि लगानी उठ्ला कि नउठ्ला, के होला भन्ने, फेरि अलिकति खर्चिलो पनि क्षेत्र हो यो होइन, देखा त सहिलो छैन।
हजुर हो, छैन
तपाईँ एउटै क्यामेरा क्वालिटी चाहिने धेरै पैसा पर्छ, कम्प्युटरको कुरा छन्, मेन पावरको कुरा छन्, यो प्राविधिक कुराहरू अलिकति खर्चिलै हुन्छ।
हजुर।
के सोच्नु भएको छ यो खर्चको हिसाबमा चाहिँ?
अब पहिलो सुरुमा त आफू आँट्नु पऱ्यो अरे, अनि पुऱ्याउने काम चाहिँ भगवान्ले गर्नुहुन्छ भन्नुहुन्छ। म चाहिँ के भन्छु भन्दा आँट्नको लागि हार्डवर्क पनि गर्नुपर्छ, प्लानिङ पनि गर्नुपर्ने हुन्छ, र हुने नहुने चाहिँ त्यो सब तपाईँको हार्डवर्कले जनाउँछ। र मैले अहिले जति पनि बजेटिङको कुराहरू गरिरहेको छु भन्दाखेरि अब स्टार्ट गरिसकेपछि नर्मल तरिकाको त जसले पनि गरिरहेछ, अरूभन्दा फरक त दिनु पऱ्यो। फरक दिने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि अब अलिकति त्यो बजेट प्लानिङलाई चाहिँ हामीले अब पेमेन्ट पार्टी सिस्टम पेमेन्टमा कतिको फ्लेक्सिबल हुन्छ, सबै चिज मिलाएर त्यो मनी रोटेसन गर्नुपर्ने हुन्छ होइन। सो त्यसरी नै गर्दाखेरि चाहिँ मलाई अहिले सपोर्टिभ धेरैजनाले मलाई हेल्प गर्नुभएको छ, कम्प्युटरमा पनि गर्नुभएको छ, म एकदमै सम्झिन्छु, मेरो पार्टिसनमा पनि गर्नुभएको छ। मैले कन्स्ट्रक्सन गर्ने फेजमा मलाई यति सबै प्रायः सबैजनाले चाहिँ यति हेल्प गर्नुभएको छ। सो मैले इन्स्टलमेन्टमा पनि तिरेको छु, मैले कति क्यास पनि तिरेको छु होइन। तर अब यो बजेटिङको केसमा चाहिँ ह्युज जान्छ। अब त्यस्तो सपोर्टिभ रोलमा सिन्धुलीमा मैले पाएको छु भने चाहिँ मलाई एकदम डेफिनेटली के छ, म फेरि त्यो तपाईँको पार्टनर
एनर्जी गरौँ गरौँ भन्ने चाहिँ भएको छ होइन?
हो
अब कसरी सिकाउनुहुन्छ? जस्तो यो डिजिटल मार्केटिङ कोर्स अहिले पनि चलिरहेको छ नि, त्यो त चलिरहेछ।
चलिरहेको छ।
कतिको उत्साहित छन् यहाँका चाहिँ स्टुडेन्टहरू डिजिटल मार्केटिङमा चाहिँ?
यो सुरुवाती फेजमा छ सिन्धुली। अब काठमाडौँमा आएको भए त धेरैजनालाई थाहा पनि हुन्थ्यो होइन। अहिले यो सुरुवाती फेजमा सिन्धुली यस्तो तरिकाले डेभलप भएको छ कि त्यो थाहा छैन, त्यो ग्राफिक एकदम ह्युज छ, कतिखेर कति बढिरहेको थाहा छैन। पहिलाको भन्दा सिन्धुलीमा धेरै विकसित भइसकेको छ होइन। यो डिजिटल मार्केटिङको केसमा होस्, बिजनेसमा होस्, धेरैजनाले व्यवसाय गर्नुभएको छ, युवाहरू चाहिँ त्यसमा अहिले सबैजनाले लगानी गरेर आफ्नो देशमा के गरिरहनु भएको छ भने चाहिँ सिन्धुली चाहिँ एउटा राम्रो प्लेटफर्म, क्लाइमेटिक हिसाबले सम्पूर्ण चिजले चाहिँ ट्याक्क मिलेको छ होइन। सो यो सिलसिलामा चाहिँ अब हामीले डिजिटल मार्केटिङलाई विद्यार्थीलाई चाहिँ अहिले के भनिरहेको छु भन्दा अहिलेको युग भनेको डिजिटल मार्केटिङ हो, भविष्य त्यही डिजिटल मार्केटिङले निर्धारण गर्छ। र सब्जेक्टहरू पनि जति पनि स्किल्सहरू छ अहिले त्यो नभइकन अहिले केही पनि काम छैन। हेर्नुहोस् त, हाम्रो अहिले एआईले सबै जब प्लेसमेन्ट लिइसकेको छ होइन, प्रेजेन्टेसन गर्नु पऱ्यो भने टुल्स टेक्निक्सहरू आइसकेको छ। अब हामीले त्यो टुल्स टेक्निक बनाउने मान्छे चाहिँ अब तपाईँको चाहिँ के हुन्छ, यहाँ लागु यहाँ चाहिँ उसले जागिर पाउँछ। अब यो टेक्निक्सले सबैजनालाई त आइसकेको छ, हामी सिकाइदिन्छौँ एआई टुल्स चलाउनुदेखि लिएर उहाँले आफ्नो काम गरिसक्नु भएको छ, सबैको रोजगारहरू कम हुँदै गएको छ। त्यही भएर हामीले अबको 5 वर्षमा सोचेनौँ, विद्यार्थी भाइ बहिनीले सोच्नु भएन। अब पुरानो कोर्सहरू चाहिँ अझै लिँदै जानुभयो, कोर्स सबै राम्रो छ तर के हुन्छ, सबको एक्सपायरी डेट हुन्छ, औषधिको पनि एक्सपायरी डेट छ। सो हामीले के गर्नुपर्छ भन्दाखेरि अब टाइम एन्ड कन्डिसन अनुसार चाहिँ के चाहिँ त्यसको डिमान्ड छ, डिमान्ड अनुसारको चाहिँ हामीले स्किल सिकेनौँ भने मलाई लाग्छ लगभग लगभग सबै चिजहरू चाहिँ अब रोबोटले भोलि काम गरिदिन्छ। हेर्नुहोस् होइन, आउँदैछ, किनभने रेस्टुरेन्टहरूमा सबै चिजहरू अब धेरैवटा काठमाडौँको रेस्टुरेन्टमा रोबोटले नै सर्भ गरेर हुन्छ भने बिस्तारै बिस्तारै यो पनि आउँछ सर। भोलि खाना पकाउनेदेखि लिएर जग्गा जमिनमा काम गर्नेदेखि लिएर सम्पूर्ण चिज रोबोट आउँछ। सो त्यो चाहिँ बनाउनेतिर हुनु पऱ्यो क्या अब हाम्रो स्किल्स भनेको चाहिँ।
एकदम। कुनै बेला कम्प्युटर चाहिँ अनिवार्य सिक्नुपर्छ है भनेर एउटा कुनै समय त थियो नि होइन, कम्प्युटर चाहिँ सिक्नै पर्ने, कम्प्युटर कम्प्युटर भन्ने एउटा जमाना थियो।
हजुर,
अब ठ्याक्कै यहाँले भने डिजिटल मार्केटिङ होइन, यो कुरा अब आउनु थाल्यो नि।
हो, एकदमै। सो यो चाहिँ सोच्नुपर्ने चिजै हो। अब कम्प्युटर भनेको त अब यो एउटा बेसिक निडै भयो सर। अब हामीले खास गरी चाहिँ 5-6 देखि नै लाने हो। यो इनोभेसन कुराहरूमा बच्चा बच्चीलाई लगेन भने अहिले सरकारको नीति पनि त्यही छ, पढाइ कम, इनोभेसन कुराहरू बढी गर्ने अनि प्र्याक्टिकल चिजहरू लाने र बच्चा बच्चीलाई धेरै टेन्सन गर्ने।
प्र्याक्टिकल।
यो पढाइ भनेको धेरै ठुलो हामीले सोचेका छौँ नि, त्यो एउटा लेभल मात्र हो क्या सर। कसैले जज गर्नुपर्ने चिज छैन यसमा, फर्स्ट सेकेन्ड थर्ड हुनुपर्ने चिज छैन। मात्र सिप सिकेर कसरी चाहिँ उसले चाहिँ आफ्नो बेसिक लाइफलाई चाहिँ लग्छ र उसले कसरी आय आर्जन गर्छ, कमाउँछ र सोसाइटीलाई, नेसनलाई कसरी कन्ट्रिब्युट गर्छ भन्ने मात्र। यहाँ म सर्टिफिकेट म यति ल्याएँ उति ल्याएँ भन्दा पनि सिप कति छ, उसले के काम गरिरहेको छ त्यो चाहिँ अहिले चाहिँ बढी केन्द्रित भएको छ। चाहिन्छ सर्टिफिकेट पनि, त्यो एउटा लेभल अप भने मैले। सो त्यही भएर यसलाई अहिले सरकारको नीति नियमअनुसार पनि अहिले चाहिँ त्यो मोडलमा काम गरे जस्तो लाग्छ मलाई चाहिँ।
अब डिजिटल मार्केटिङ यो बोल्ने कुराहरू, भिडियो बनाउने कुराहरू चाहिँ अझै पनि कन्सेप्ट कति कस्तो छ भनेदेखि यो त अब मिडिया लाइनमा काम गर्ने मान्छेहरूलाई पो चाहियो त। हामी यो मिडिया लाइनमा कामै गर्ने मान्छे होइनौँ, हामीले किन यो माइकमा बोलिरहनु पर्यो, बोल्ने अभ्यास किन गर्नु पर्यो भने अझै पनि देखिन्छ क्या त्यो सोचाइ चाहिँ।
हजुर, हो हो,
तर अहिले त्यो समय त रह्यो र रहेन नि त।
रहेको छ,
अब जुन क्षेत्रमा पनि चाहियो, अफिसदेखि लिएर होइन, अब बिजनेसम्यान हेर्नु न, अब पहिला पहिला पुराना बिजनेसम्यानहरू पनि अब अहिले हेलो भनेर चाहिँ टिकटकमा आउनुपर्ने समय आयो होइन।
एकदम
त्यसले गर्दा पनि अब यो त सबै जुनसुकै क्षेत्रको लागि पनि त आवश्यकता पर्यो नि होइन।
एकदमै पऱ्यो सर। यो डिजिटल मार्केटिङ अहिले कृषि क्षेत्रदेखि लिएर तपाईँको विभिन्न एडभान्स लेभलमा पनि यो चाहिसकेको छ।
सबै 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 अँ,
सो त्यो भएको कारणले चाहिँ यसलाई नकार्न सकिँदैन सर, यो चाहिन्छ।
अँ, अँ,
अनि मेन कुरा अर्को कुरो के छ भन्दा हामी फेसबुक टिकटक चलाउँछौँ सर, पहिला कसैले चलाउन आउँदैन थियो, उहाँहरूसँग थियो एप्लिकेसन डाउनलोड गर्नु कसैले सिकायो, अनि त्यो सिक्ने क्रममा अहिले हेर्नुहोस् त, अहिले हाम्रो एजभन्दा पनि माथिको लेभलको एज, हाम्रो लगभग लगभग 30-45 देखि माथिको एजको चाहिँ बढी एक्टिभ हुनुहुन्छ उहाँहरू फेसबुकमा, डेली पोस्ट हुन्छ, सबै चिज हुन्छ।
अँ, अँ, उम्, उम्,
भनेपछि उहाँहरूलाई पनि त्यो रमाइलो लाग्यो क्या सर। त्यो सिकिसकेपछि चाहिँ यो चिज साँच्चीकै रमाइलो पनि छ, काम पनि चाँडो हुन्छ र हामीले टाइमलाई भ्यालु गर्नुपर्छ सर।
उम्, उम्,
टाइममा हामीले सबै चिज काम भइसकेपछि हाम्रो सम्पूर्ण चिजहरू राम्रो हुँदै जान्छ क्या।
अह,
सो त्यो चिजमा अहिले लगभग लगभग जेनेरेसन, यङ जेनेरेसन त छँदैछ, त्योभन्दा माथिको जेनेरेसनले पनि लिइसकेको छ।
उम्,
त्यही भएर त हाम्रो अहिले फेसबुक ब्यान्ड हुँदाखेरि त्यत्रो ठुलो माहौल जम्यो, त्यत्रो ठुलो माहौल आयो होइन, यो चान्चुने कुरा होइन सर यो।
अँ, त्यो त हो नि, एकदम एकदम हो।
सो यसलाई चाहिँ अलिकति सोचेर गर्नुपर्ने थियो डेफिनेटली।
चेन्ज आयो। अँ, मुख्य कारण त यो पनि हो, यत्रो चेन्ज आउनुमा।
हो, मेन कारणै यही आयो सर यसमा टेक्नोलोजी नै।
अँ, अँ, अँ। अब कुन समूहको भनौँ, कुन क्षेत्रमा लागेका मान्छेहरूले चाहिँ अहिलेसम्म चाहिँ डिजिटल मार्केटिङमा सिन्धुलीमा चाहिँ विशेष चासो पाउनु भएको छ? जस्तै व्यापार व्यवसाय गर्ने हो कि या अब खाली समय छ के गर्ने लु न सिकौँ भन्ने छ कि के छ अहिले चाहिँ तपाईँले यसो पाउनु भएको छ?
खास गरी त पहिलो सुरुमा सिप सिक्ने भनेपछि अब यङ जेनेरेसनमा त्यति खासै चासो हुँदैन है।
अँ,
यो चाहिँ के हुँदो रहेछ भन्दा एउटा म तपाईँलाई भन्छु, जस्तै दुध र तपाईँको चाहिँ एल्कोहल क्या सर।
अँ, अँ,
अब दुध दिने मान्छे चाहिँ घर घरमा गएर पुऱ्याउनु पर्छ भने एल्कोहल चाहिँ हामी पसलमा लिन जान्छौँ, यो विडम्बना यस्तो छ।
अँ,
सो त्यही भएर सिप जस्तै के छ, सिप चाहिनु पनि मान्छेहरू यो सिपमा धेरै केन्द्रित हुनुभएको छैन है।
अँ,
सो एउटा यस्तो खालको यो ट्रेन्ड छ कि अब विशेष गरी चाहिँ मैले अहिले यो डिजिटल मार्केटिङ चाहिँ जो जो बिजनेसमा हुनुहुन्छ उहाँहरूलाई त्यसको थाहा भइसक्यो, त्यसको महत्त्व थाहा भइसकेको छ।
उम्,
उहाँहरू टिकटक बनाउनुहुन्छ, उहाँहरूले कन्टेन्टहरू बनाएर विभिन्न सेक्टरमा त्यसरी पनि तपाईँहरूको चाहिँ मन्थली वाइज 30-40 क्रस गर्नुभएको छ नर्मल उसमा चाहिँ, नर्मल तपाईँको चाहिँ सपमा सुन चाँदी पसल तपाईँ भन्नुहुन्छ पहिला पहिला डिस्प्ले गरेर राख्नुहुन्थेन, अहिले सबै अनलाइनबाट चाहिँ तपाईँहरूको चाहिँ गइसकेको छ।
उम्, एकदम एकदम अँ,
भनेपछि यो धेरै चाहिँ के भएको छ भन्दाखेरि पसल बिजनेस जसले गर्नुभएको छ, अब ट्रेन्डै के हो, डिजिटल मार्केटिङ हो भन्ने हो।
एकदम।
तर अब भर्खर पास गरेको एसईको स्टुडेन्टहरूलाई यत्रो महत्त्व छ, तर उहाँहरूलाई त्यो थाहा छैन, किनभने त्यो एउटा एजको पनि फ्याक्टर हुन सक्छ।
एउटा जिम्मेवारी कुरा पनि रहन्छ।
हो।
अब जस्तै मैले कुनै व्यवसाय सुरु गरेँ, अब मलाई बाध्यता पनि पर्यो।
हजुर।
यो पहिला हुन्थ्यो नि कम्प्युटर सिक्ने चाहिँ टाइम पास भने जस्तो क्या, यसै तिस, अब पहिला एसएलसी थियो नि त, अहिले एसई भयो।
हो। हो।
हामी पनि के गर्थ्यौँ भने एसएलसी दिएपछि के भन्दा दिमागमा चाहिँ कम्प्युटरै हो, अरू त्यो विकल्प केही छैन क्या। अब खालि किन बस्ने भन्दा कम्प्युटर सिक्नुपर्छ भन्ने हुन्थ्यो, त्यहाँ रहरले सिकिन्थ्यो होइन, उमेर पनि त्यस्तै हुन्थ्यो।
हजुर।
तर पछि चाहिँ जब पढेपछि दोहोऱ्याएर सिक्नुपर्ने अवस्था पनि हुन्थ्यो।
हजुर।
अहिले प्राय त्यो खाली बसेको उमेर समूहको मान्छेलाई त यस्तो यस्तो पनि भइरहेछ, किन सिक्ने र यो भन्ने पनि होला, तर पढिसकेपछि त त्यो त चाहियो फेरि होइन।
हो। चाहियो सर, चाहियो। सो त्यही भएर टाइममा अब चाहिँ म चाहिँ के चाहिँ आग्रह गर्छु भन्दाखेरि, अब त अहिले विद्यार्थीहरू चाहिँ विभिन्न सेक्टरमा पब्जी खेल्नुहुन्छ होइन, गेमिङहरूको पाटोमा जानुहुन्छ। मैले उहाँहरूलाई अस्ति क्लासमा पनि अहिले काउन्सिलिङ पनि गएँ, विभिन्न स्कुलहरूमा पनि गएँ। मैले के भनेको छु भन्दा यति सजिलो छ कि तपाईँहरूको पैसा कमाउनको लागि अलिकति तपाईँले सिप दिने बित्तिकै तपाईँहरूको आउँछ। मैले के भनेको छु भन्दाखेरि तपाईँ गेम खेल्नुहुन्छ भने गेमिङ बनाउनुतिर लाग्नुहोस् न। तपाईँलाई अहिले त्यो जसले बनाएको छ त्यो गेम तपाईँ खेलिरहनु भएको छ, उसले पैसा कमाइरहेको छ, अनि तपाईँ चाहिँ बिग्रिरहनु भएको छ भने चाहिँ अब पनि तपाईँले चाहिँ यसरी खेलिरहनु भयो भने त तपाईँको भविष्य त गाह्रो छ। अब तपाईँ यो तपाईँलाई इन्ट्रेस्ट छ भने यसलाई बनाउनुतिर पनि त तपाईँ चाहिँ इन्ट्रेस्ट गर्नुहोस् हो।
गाह्रो छ।
त्यो भयो भने चाहिँ खालि विद्यार्थीलाई अलिक काउन्सिलिङ हुन्छ कि भनेर मैले त्यसरी पनि मोटिभेट गरेँ। आउनु भएको छ, दुई चारजना पनि आउनु भएको छ, प्रोग्रामिङ सिक्नुपर्छ, एससीबाट आउनु भएको छ। अनि चाहिँ अहिले त सरकारले पनि अगाडिको नीतिमा चाहिँ 8बाट सुचारू 8, 9, 10 भन्नुभएको छ कम्प्युटर। म त भन्छु 5देखिबाट स्टार्ट गर्नुपर्छ, सानैदेखिबाट गरेपछि बल्ल तपाईँको चाहिँ यो पाटो क्लियर हुन्छ सर।
अब अहिले चाहिँ तपाईँको प्राय सबैसँग छ क्या, अब 50,000देखि, ल नेपाली कुरा गर्दा 50,000देखि माथि 1 लाख 2 लाखसम्म, त्योभन्दा बढीसम्म पनि मान्छे मोबाइल बोक्ने भइसक्यो नेपालीहरू होइन त।
एकदमै
भिडियो जस्तो निकाल्न चाहे पनि त्यो टेक्निकल कुरा जान्नु पर्यो होइन, जस्तो पनि बनाउन सक्ने अवस्था छ।
एकदमै
तर त्यसलाई धेरैजनाले सदुपयोग गर्न चाहिँ मलाई सके जस्तो लाग्दैन अझै पनि।
एकदमै
सबै हातमै छ होइन, एउटा राम्रो क्वालिटीको भिडियो कन्टेन्ट बनाउने हुँदा पनि सबै छ, तर हामी चाहिँ बोकेर हिँडेका छौँ त्यो चिजलाई, तर त्यो चिजलाई चाहिँ त्यति राम्रोसँग चाहिँ सदुपयोग गर्न सकेका छैनौँ अझै पनि जस्तो लाग्छ।
सबै छ। हो सर, यो चाहिँ खास गरी अब देखासेखी छ अहिलेको संसार होइन। अब आइफोन बोकिसकेपछि आइफोनको त भ्यालु हुनुपर्थ्यो नि। आइफोन चाहिँ के छ मात्र भन्दा त्यसको पछाडिको लोगो देखाउनु पर्ने छ, फोटो खिच्दा राम्रो अटोमेटिक आउँछ त्यसले होइन, अटोमेटिक सेन्सरमा जान्छ, त्यही भएर अटोमेटिक आउँछ। तर त्यसको भित्रको फङ्सन यति खतरा छ कि उहाँले एक रति 1% पनि चलाउनु भएको छैन, मात्र फोन गर्नुहुन्छ, फोटो खिच्नुहुन्छ, टिकटक बनाए त जाने
त्यो फोटो पनि त सबै कहाँ जानिन्छ र होइन, अब त्यो कसरी कस्तो फोटो आउँछ भन्ने थाहा छैन नि।
छैन छैन सर, पहाडीको ब्याकग्राउन्डलाई ब्लर गर्नुपर्ने के सबै चिज हुन्छ। त्यो भएको कारणले के छ, मान्छेले आइफोन कति बोकेको छ भन्ने त्यो लेभल अपमा छ, मैले यति बोकेको छु उति बोकेको छु देखाउनलाई ठिक छ। त्यो फोन त तपाईँको त सानो मोबाइलले पनि, नोकिया फोनले पनि गरिरहेको हुन्छ नि। तर त्यसरी चाहिँ हामीले देखासेखीमा चाहिँ आफूले किनेको चिजहरू सदुपयोग गर्नुपर्छ। र यदि तपाईँहरूलाई यतिकै हामीले ट्रेनिङ त्यतिकै पनि दिइरहेको छौँ धेरैवटा, जस्तै यो आइफोनको केसमा सेक्युरिटीको विषयमा तपाईँहरूले फोनहरूमा यस्तो यस्तो सेक्युरिटी अप्नाउनुपर्छ भनेर धेरै अहिले कोही आउनुभयो यतिकै आउनु छ भने हामी यतिकै तपाईँको क्लास पनि सिकाएर पठाइदिन्छौँ। सो आइटम हबमा चाहिँ के छ भन्दा तपाईँले भन्नु अगाडि क्लास हामी यतिकै लिन्थ्यौँ, यतिकै टाइम पास गर्न लाग्थ्यौँ, तर आइटम हबमा चाहिँ निगरानी हुन्छ। तपाईँको क्लास लिँदाखेरि इन्डिभिजुअल गाइडेन्स हुन्छ। त्यो क्लास हरेक टाइममा हरेक दिनमा चाहिँ हाम्रो त्यो चाहिँ इन्स्ट्रक्टरहरू एभाइलेबल हुन्छ र इक्जाम पनि भइरहेको हुनाले चाहिँ अलिकति चाहिँ यदि सिरियस हुनु भएन भने चाहिँ हामी गार्जेन बोलाउँछौँ क्या सर होइन।
ए त्यो ठिक।
अनि त्यो सिप सिकिसकेपछि इक्जाम हुन्छ। हाम्रो चाहिँ के थियो भन्दा इक्जाम लिएपछि मात्र सर्टिफिकेट पाउँछ। पहिला पहिला चाहिँ अब अरूहरूले गर्नुभएको थियो होला कि मलाई थाहा छैन, त्यो चाहिँ त्यो देखाएको थिएँ, ट्रेनिङ गर्ने बित्तिकै सर्टिफिकेट पाउँथ्यो होइन। हाम्रोमा चाहिँ त्यो इक्जाम हुन्छ, त्यो हामीसँग डाटा हुन्छ, पास भएन भने फेरि दिनु पऱ्यो, पैसा चाहिँ 1 रुपियाँ लागेन सर, त्यो रिपिट टास्कमै जान्छौँ, तर पास भएपछि बल्ल सर्टिफिकेट भयो। सर्टिफिकेट भ्यालु भएन कि यसपालि, त्यो सर्टिफिकेट भ्यालु एकदम चाहियो।
त्यो पनि एउटा राम्रै हो। अब जस्तै पैसा तिरिसके पछाडि फेरि कस्तो छ हाम्रो यहाँ चाहिँ भने पैसा तिरिसकेपछि सर्टिफिकेट लिनु परिगयो भने पैसा तिरेर सिक्या हो भन्ने पनि छ। त्यो अनुसारले पनि पहिला सायद इक्जाम नलिकन कोर्स पुरा हुनु पऱ्यो, कोर्स पुरा भइसके पछाडि डिप्लोमा हो कि बेसिक हो, त्यहाँबाट ट्याक्क सर्टिफिकेट त आइहाल्थ्यो नि त।
हजुर हो, त्यसलाई चाहिँ हामीले अहिले आइटिएमले चाहिँ एकदमै त्यसलाई चाहिँ जो कोहीलाई हामी पहिले भन्छौँ तपाईँले सर्टिफिकेट पाउनको लागि चाहिँ जाँच दिनुपर्छ है, यदि हुनुहुन्छ भने ठिक छ, छैन भने चाहिँ यो चाहिँ सम्भव हुँदैन आइटिएम हबमा भनेर रेगुलर हाम्रो पुरै त्यो नम्बर सिस्टम छ, सबै चिजले कसले पाए, इक्जामको पेपर छ, हामी त्यो देखाउन पनि एकदम सक्छौँ क्या सर।
गुड।
त्यही भएर हामीले आइटिएम हबमा अहिलेदेखि नै यसरी चाहिँ गरेनौँ भने भोलि त्यो आइटिएम हब जतिखेर पनि त्यो लो लेभलको ग्राफमा जान सक्छ नि होइन।
एउटा कमाउने धन्दा मात्रै भयो, स्टुडेन्ट क्वालिटीको आयो थाहा भएन, पैसा आएको छँदैछ होइन, त्यसले कति उत्पादन गरियो भन्ने कुरो चाहिँ त्यो पनि त राख्नु राम्रो पनि भयो आफ्नो कम्पनीको लागि होइन।
हो हो हजुर,
कति भयो सर यो आइटिएम खुलेको चाहिँ?
यो ठ्याक्कै लगभग 1 इयर्स अब 2 इयर्समा लाग्दैछ। र एउटा राम्रो कुरा पनि के हुन्छ भने अस्ति हामीले 1 इयर्सको दिन पनि हामीले ब्रान्ड एम्बेसेडर डिक्लेयर गऱ्यौँ। त्यसमा चाहिँ हामीले दिपा म्याम, दिपा देवकोटा म्याम होइन, उहाँलाई चाहिँ गरेपछि एकदम खुसी पनि भएँ म। किन भन्दा आइटिएम हबले हो आइटिएम हबले चाहिँ के छ, सोसल रेस्पोन्सिबिलिटी पनि लिन्छ सर।
फोटो देखाएको थिएँ मैले, हो हो।
यो कमाइ जति कमाए पनि जिन्दगीमा पुग्दैन।
ए ठिक, पुग्दैन।
मैले धेरैवटा चाहिँ कुराहरू गर्दाखेरि मैले धेरैवटा चाहिँ देखेँ होइन। यो कमाइ भन्ने चिज चाहिँ जे जसो भए पनि अब हामीले जस्तै बहिरा स्कुलको विद्यार्थीलाई पनि ट्रेनिङ 1 इयर्सको दियौँ, सबैले दिनुभएको छ प्रायः। जस्तै यहाँ अहिले सिन्धुलीमा हुने सबैजनाले पनि दिनुभएको छ, त्यो रेस्पोन्सिबिलिटी हो। र मलाई खुसी के लाग्छ भन्दा हामी एकअर्काको कम्पिटिसन गरौँ या नगरौँ, तर हामी सबैजनाले चाहिँ त्यो ट्रेनिङ, फ्री ट्रेनिङ दिएका छौँ अनि डिसेबल पिपुलहरूलाई हेल्प गरेको छौँ। यो हाम्रो चाहिँ यो संस्थाको चाहिँ राम्रो पक्ष नै यो लाग्छ, किनभने हामी कम्पिटिसन गर्दाखेरि पनि सोसल वर्कमा गरिरहेको छौँ कि, सो त्यो भएर पनि राम्रो लागेको छ। अनि दिपा म्यामलाई पनि एकदमै मलाई चाहिँ खुसी के लाग्यो भन्दा त्यस्तो व्यक्ति जो चाहिँ अहिले आइडल हुनुहुन्छ होइन सिन्धुलीको, सो आइडलै हो, किनभने हामी नर्मल पर्सनले पनि त्यतिसम्मको काम गर्न सकेका छैनौँ।
एकदम।
सो यहीँबाट पनि मैले उहाँलाई चाहिँ के भने भन्दा एकदम म चाहिँ मेरो चाहिँ आइडलै उहाँ हो। अनि त्यो भएको कारणले पनि अहिले आइटिएम हबले गरेको छ। र आगामी दिनमा उहाँको नेतृत्वमा चाहिँ के के गर्नुपर्ने छ, हामीले अस्ति अगाडि पनि एउटा डिसेबल पर्सनलाई चाहिँ व्हिलचेयर पनि गऱ्यौँ। हुन त पालिकाहरूले पनि दिएको छ, सबै चिज छ, तर यसको निरन्तरता लिएर गइरहेको छ।
अब यति फराकिलो दिमागले सोच्ने प्राय कमै हुन्छन् नवीन सर। होइन, व्यवसाय सबैले गरेछ होइन, तर अलिकति कमाउने भन्दा पनि एउटा जस्तो यहाँले गर्नुभएको काम त अब तत्कालै त्यो आइहाल्छ भन्ने पनि छैन होइन।
गएछ छैन सर,
यो नयाँ पनि भयो होइन, नयाँ पनि भयो।
हजुर
अब यो चाहिँ नयाँ नयाँ कुरा ल्याइरहनु भएको छ मान्छेलाई। अब तपाईँले फिल्डमा गएर बुझाएर ल्याउनु छ, सिकाउनु पनि छ फेरि।
एकदमै गाह्रो चिज छ सर।
यो गाह्रो चिज छ उसलाई तपाईँको त्यो कोर्स सिकाउनु भन्दा पनि बढी यो यस्तो, यो चाहिँ यसरी हो भनेर पहिला त्यो छुट्टै बताउनु पर्ने पाटो छुट्टै छ, प्लस अब त्यहाँ सिकाउने कुरा त छँदैछ।
हो
अब यहाँ जस्तै तपाईँले सिन्धुली बसेर अब एडहरू गर्ने कुरा पनि थियो होइन, जस्तै एडहरू भिडियो बनाउने, अब अहिले त तपाईँको अनलाइन सिस्टम छ, यहाँ खुले पनि तपाईँले देश विदेश जुनसुकै बिजनेसको होस् अफिसको होस् होइन, तपाईँले एड बनाउन चाहनुभयो भने त यहाँ सिन्धुलीबाट बन्ने भयो होइन त। त्यो यहाँको प्लानिङ छ अहिले।
हाम्रो दुईवटा तिनवटा प्रोजेक्ट भइसकेको छ सर। यो जस्तो अस्ट्रेलियन प्रोजेक्टहरू आएको थियो, उहाँहरूलाई चाहिँ के हुन्छ भन्दा हामीसँग हायर गर्दा सस्तो पर्छ सर है। सो त्यो भएको कारणले उहाँहरूसँग हाम्रो एड एजेन्सी पनि भइरहेको हुनाले उहाँहरूले काम दिइ पनि रहनु भएको छ, हामीले गरि पनि रहेको छौँ।
गुड।
त्यसै गरी हाम्रो साइप्रसमा हाम्रो एउटा विशाल सर भन्ने हुनुहुन्छ, मेरो एकदमै साथी हो, आत्मीय साथी, उहाँले पनि अहिले हामीले नयाँ सिर्जना गरिरहेको छौँ प्लेटफर्ममा। जति पनि अहिले गेमिङहरू सानो सानो सिम्पल गेमिङहरू बनाउँछौँ हामी, त्यो विदेशमा चाहिँ त्यो गेमहरूको धेरै महत्त्व हुँदो रहेछ सर। यहाँ चाहिँ एड आउँदैन खास गरी। विदेशमा चाहिँ त्यो गेम खेल्दाखेरि अनि तपाईँको लेभल 1 गरेपछि लेभल 2मा जानु पऱ्यो हजुरको, अनि त्यो लेभल 2 जाँदाखेरि कि एड हेर्नु पऱ्यो कि पेमेन्ट पैसा गर्नु पऱ्यो, लोड गर्नु पऱ्यो, अनि एड हेरिसकेपछि हामीलाई त्यो एडबाट पनि आउँछ कि सर। यसरी चाहिँ यो मैले के गरिरहेको छु भन्दा कम्तीमा पनि सिन्धुलीमा जति पनि विद्यार्थी 500-600 1000जना जतिजना हुनुहुन्छ, मेरो सोच चाहिँ के हुन्छ, घर बसी बसी चाहिँ उहाँले रोजगार पाउनुहोस्, त्यो प्लेटफर्म म ल्याउँदैछु सर।
गुड।
सो त्यही भएर यो लागिरहेछ, हामी लागिरहेछौँ। जस्तै कल सेन्टरमा पनि त्यस्तै हुन्थ्यो पहिला पहिला, अहिले कल सेन्टर त लगभग लगभग कुनै भइसक्यो, बन्दै भइसक्यो धेरै जसो ठाउँमा। हो त्यो प्लेटफर्म चाहिँ के हो भने सबै अहिले एआई र मसिन लर्निङले खाइदियो क्या सर। सो नभए कामको कमी हुँदैन थियो सर।
सही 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 हो।
अब हामीले के हो, गेम बनाउनुतिर जसले बनाउँछ उसले रोजगार पाएछ, त्यसको लागि हामीले ट्रेनिङ दिन्छौँ अनि ट्रेनिङमा सिकाउँछौँ र सिकाइसकेपछि उसले घर बसेपछि त्यो पेमेन्ट त्यो गरिसकेपछि डलरमा पेमेन्ट आउँछ अनि हामी त्यो अनुसारको उहाँहरूले कमाउँछौँ। त्यो लिमिट हुँदैन, फेरि त्यो लिमिट हुँदैन, उहाँहरूको क्रेडिट कार्डमा उहाँको एकाउन्टमा आउँछ।
अब सिन्धुलीमा तपाईँले आइटिएम हबबाट यो एडभर्टाइजको कुराहरू सुरु गरिरहँदाखेरि अब सिन्धुलीको मात्रै समेट्छ भन्ने पनि रहेन होइन। अब यो तपाईँको त अनलाइनबाट कन्ट्याक्टमा आइरहँदाखेरि त अब जहाँको पनि रहने भयो, त्यो सँगसँगै सिन्धुली त जोडिहाल्छ।
एकदमै।
अब अहिले यहाँले भन्यो एआईको कुरा पनि गर्नुभयो कि अब एआईको जमाना आइसके पछाडि अब बोलेर होइन चाहिँ सबै थोक मिलाएर त मान्छेले गरिरहला र यो काम।
अब यस्तो छ सर,
अब हजुर उत्पादन गर्नुहुन्छ, मिहिनेत गर्नुहुन्छ होइन, तर अब यो ऐ भन्नुभएको जस्तो एआईले सबै खान थालिसक्यो।
हो अनि हामीले उत्पादन के हो भन्दा जस्तै त्यो सिकाउने मान्छेलाई पनि त हामीले सिकाउने बनाउनु पऱ्यो नि त। जस्तै एआई त मान्छेले नै चलाउने हो, तर मलाई के लाग्छ भन्दा मैले चाहिँ जस्तै हामीले अहिले डिजिटल डिजिटल भनिरहेको छौँ, तर हाम्रो पहिलाको जुन त्यो लेखाइ थियो, पेन्टिङ गर्ने लेखाइ, त्यो कहिले उड्दैन थियो, कपडामा लेख्थ्यौँ हामी कहिले उड्दैन थियो होइन। अब त्यो चाहिँ लोप हुँदै गयो, त्यसको महत्त्व अहिले मैले बुझिरहेको छु।
छैन छैन, हराइसक्यो त्यो।
भनेपछि हामीले त्यो एआई भन्दा पनि आफैले गरेको चिजमा चाहिँ मलाई एकदम विश्वास लाग्छ सर। सो त्यही भएर यो टेक्नोलोजी भनेको चाहिँ के हुन्छ, यसमा लुपहोल हुन्छ
त्यो एउटा आफूले जानियो पनि नि त, सिप पनि त भयो नि।
हो। अनि सिप सिकाउनको लागि पनि त अब जस्तै नसिकाइकन त त्यो जानिँदैन। अनि त्यो एआईले काम त गरायो, तर एआईलाई बनाउने मान्छे पनि त हामी जस्तै प्रोग्रामर कोडिङ गर्ने मान्छे त हो नि, हो त्यो चाहिँ बनाउने भने सर मैले है।
ए गुड।
अहिले तत्कालको लागि चाहिँ एआई पनि सिकाउनु पऱ्यो। अब सबैलाई आइसकेपछि त फेरि के गर्नु पऱ्यो भन्दाखेरि एआई बनाउनेतिर पनि लगाउनु पऱ्यो।
अह
त्यो सकिन्छ सर, बनाएको पनि छ, मजाले सकिन्छ।
अह अह अब यो डिजिटल मार्केटिङको क्लास चाहिँ कति समयसम्म हुन्छ कि सिक्न चाह्यो भने सिकिरहने हो? त्यो त फेरि अब लङ हुन्छ नि त, त्यो सिकेर त प्रायः सकिँदैन नि त।
हो, एउटा राम्रो पक्ष आइटीको चाहिँ कस्तो राम्रो छ भन्दाखेरि तपाईँको हामीले चाहिँ कोर्स वाइज पनि राखेका छौँ र यस्तो छ, यो अहिले जो जो यत्तिकै बसिरहनु भएको छ, जोसँग क्वालिफिकेसन छैन, 8 क्लास पनि पास गर्नु भएको छैन, कसरी जान्छ होला भन्छ। हामी त्यस्तो मान्छे झन् खोजी खोजी सिकाउँछौँ।
अह
हामीले आइटीमा 6 महिनादेखि 1 वर्षसम्म हामीले हाम्रो अन्डरमा उहाँहरूले चाहिँ काम गर्नुभयो भने भोलि उहाँ प्रोफेसनलमा जानुहुन्छ, उहाँले लगभग 50 देखि 1 लाख कमाउन सक्नुहुन्छ सर। भनेपछि यहाँ सर्टिफिकेट चाहिँ के हो भन्दा एउटा लेभल उहाँहरूको एउटा माथि जाने चाहिँ तरिका भयो, लेडर भयो। तर यो आइटीको सिप सिक्ने बित्तिकै भने जो कोही मान्छेले पनि तपाईँको 3 देखि 6 महिना, 6 महिनादेखि 1 वर्षमा इन्टर्नसिप गरेर उहाँले त्यसमा विज्ञ हासिल गर्नु भने 50,000देखि 1 लाख कमाउनलाई केही आइतबारै छैन। सो हामीले सबै सर्टिफिकेट मात्र नभएर स्किल्सतिर पनि ध्यान दिनुपर्छ भन्ने मेरो चाहना हो।
अब मेन कुरा चाहिँ अब जस्तै काम गर्ने क्या जनशक्तिको चाहिँ एकदमै अभाव हुन त यो क्षेत्र पनि त्यही हो। अब अरू अरू क्षेत्र पनि लगभग लगभग दिगो रूपमा चाहिँ होइन, तपाईँको जस्तै अब एडिटर चाहिन्छ, अनि क्यामेराम्यान चाहियो होइन, अलिकति यो कस्ट अलिक पे नै गर्नुपर्ने हुन्छ क्या।
हजुर,
त्यो गर्दा पनि तपाईँको बस्ने मान्छे पाइँदैन यो क्षेत्रको लागि। के सोच्नु भएको छ अब यो मेन पावर चाहिँ कसरी म्यानेज गर्ने भन्ने त्यो पनि तनाव होला होइन?
एकदम एकदम होइन, यो गाह्रो छ।
पैसा दिन्छु भन्दा पनि गाह्रो छ क्या यो सेक्टरमा चाहिँ।
अब मलाई यो कसरी थाहा भयो भन्दाखेरि सर, जब प्लेसमेन्टको मैले जब स्टार्ट गरेँ नि, हामीलाई विभिन्न सेक्टरबाट मलाई काम चाहियो भन्ने मान्छे आउनुहुन्छ, अनि काम मलाई जागिर चाहियो भन्ने पनि आउनुहुन्छ, हेर्नुहोस् है।
अँ, अँ,
अनि जागिर चाहिँ कस्तो चाहियो भन्नुहुन्छ, तपाईँलाई के सिप छ भन्दा केही पनि छैन भन्नुहुन्छ। अनि त्यसपछि जागिर चाहिँ गयो, अनि फेरि 10देखि 5सम्म हुनु पऱ्यो भन्नुहुन्छ, अनि पैसा चाहिँ कति चाहियो भन्दा एउटा डिमान्ड छ सर, डिमान्ड छ होइन।
तर जागिर चाहियो, पैसा चाहियो। अँ, एकदम सही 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 कुरा।
सो यो चिज चाहिँ ठुलो एउटा चाहिँ खाडल बनेको चाहिँ यस्तो उयो हो।
एकदम।
सो अनि मैले यसलाई चाहिँ कसरी पार गर्दैछु भन्दाखेरि अब उहाँहरूलाई त मैले हेल्प गरिरहेको छु, तपाईँले एक हप्ताको ट्रेनिङ लिनुहोस्, त्यसपछि बल्ल तपाईँले जब प्लेसमेन्ट पाउनुहुन्छ भनेको छु। अनि हामी ट्रेनिङ फ्री अफ कस्टमा सिकाउँछौँ होइन, अनि जब लागिसकेपछि केही चार्जेस मात्र लिन्छौँ, होइन भने त्योभन्दा अगाडि केही पनि लिँदैनौँ।
उम्,
साथसाथै मैले यो तपाईँले भन्नुभएको जुन यो अहिले भर्खर क्वेसन गर्नुभयो, योलाई अहिले मैले जुन एससिटिआई भन्ने छ हाम्रो सिन्धुली सामुदायिक टेक्निकल इन्स्टिट्युटमा बिटेक एट IT भन्ने छ सर है, र डिप्लोमा लेभलको कोर्स पनि छ।
उम्, उम्, उम्,
अनि त्यहाँको स्टुडेन्ट र यो श्री सिद्ध बाबा मावि पानीट्याङ्कीमा डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ छ, त्यहाँको स्टुडेन्ट।
उम्,
अब उहाँहरूलाई के गर्नु पऱ्यो, उहाँलाई त पढाइसकेको छ।
उम्,
अब त्यो अन्तर्गत मैले चाहिँ के गर्छु, यहाँ ट्रेनिङ दिन्छु। जस्तै ऊ अब फोटो एडिटिङमा जाला, अब भिडियोग्राफीमा जाला, फोटोग्राफीमा जाला, अब के छ, अनि त्यो अनुसारले चाहिँ म त्यो स्टुडेन्टहरूलाई चाहिँ 3 महिनादेखि 6 महिना इन्टर्नसिप गराउँछु। अनि म को कोलाई चाहिएको छ त्यो चाहिँ मार्केटमा पठाइदिन्छु सर। त्यो भयो भने के हुन्छ, मलाई त एउटा मात्र चाहिएको पुग्छ, सबैलाई त्यसरी पुग्ने भयो।
अँ, गुड।
यो स्टार्ट गरिसकेको छ, अब मार्केटमा सर्टेज नहोला सायद 3 महिनाभित्रमा उहाँले चाहिँ।
अब यसरी धैर्य गरेर होइन अब काम गर्ने इच्छा शक्ति भएका मान्छेहरू चाहिँ कतिको रहेछ सिन्धुलीमा?
हजुर छ
होइन भने त एकदम आज काम गर्यो भरे पैसा चाहियो होइन, भन्नुभएको जस्तो 10-5 हो, 5 बजीसम्म कहाँ बस्नु म भन्ने खालको छ नि त यहाँ त।
हो। यो मान्छे बन्ने भनेको दुईवटा कुरा छ क्या सर, एउटा भोक हुन्छ, एउटा पागलपन हुन्छ होइन। जो मान्छेसँग भोक छ हामीले चिन्छौँ क्या सर, सिक्दाखेरि टाइमिङ हेर्छ, घडी हेर्छ, अनि त्यो मान्छे लङ टर्मसम्म जाँदैन, उसलाई सिप सिकाइदिने हो बस, अनि उसलाई मोटिभेट दिने, मोटिभेसन दिने हो। उसले अझै पनि गर्न सक्दैन भने त उसलाई हामीले अब केही गर्न सक्दैनौँ। जोसँग भोक छ होइन, उसलाई एकदमै सिक्नु पनि रहर छ र पागलपन के त्यो टाइमिङको भरोसा छैन, कति बजे छैन, उसलाई भोक पनि लाग्दैन। त्यस्तो मान्छेलाई चाहिँ हामीले एकदम ठुलो तरिकाले चाहिँ क्याचअप गर्छौँ। अनि त्यो सिप भएको मान्छेहरूलाई हामी टक्कसँग छुट्टै क्लास लिएर त्यो अनुसारले लगेपछि चाहिँ तपाईँले भनेको यो प्रश्न चाहिँ ठ्याक्कै त्यस्तो मान्छेले चाहिँ पदपूर्ति गर्छ मार्केटलाई। अब मान्छे त थरी थरीका हुन्छन्, सकेसम्म त्यो अङ्गुर पनि चपाउनु नपरोस् भन्ने खालका हुँदैन हेर्नुहोस् होइन, त्यस्तो मान्छे पनि छन्। अब त्यस्तो मान्छेलाई त के भन्न सकिन्छ र? अब हामीले खोज्ने कस्तो, त्यहाँ मार्केटमा को कस्तो त्यो क्वालिटी भएको त्यस्तो मान्छेलाई चाहिँ हामीले लिनु पऱ्यो।
गुड।
त्यो चाहिँ कमै पाउँछन् तर सम्भव चाहिँ छ।
ओके, त्यसको लागि चाहिँ अब हाम्रो ठाउँ पनि छ है यो भिडियो एडिट गर्नको लागि।
हजुर
अब जस्तै पोडकास्ट चाहिँ कसरी बनाउने के गर्ने भन्ने कुरा चाहिँ टक्क त्यो एडिटिङ गर्नको लागि त हामीलाई पनि मेन पावरलाई खान्छ नहोला खान्छ अब चाहिँ होइन,
हो, हजुर अब हुँदैन सर, हुँदैन, डेफिनेटली हुँदैन।
नभए जिरोबाट देखाउनु पऱ्यो नि त होइन। फेरि अब यो अब यो पोडकास्ट खिच्ने सिस्टम फरकै हुने भयो होइन, अरू खालको अन्तर्वार्ता कुरा रहला, अरू चाहिँ बिहेका कुरा रहला, कुनै एउटा व्रतबन्धको कुरा रहला, त्यो खिच्ने एङ्गलहरू त फरक फरक हुन्छ।
हो हो, एकदम एकदम
बिस्तारै बिस्तारै सिन्धुली पनि अब अगाडि बढ्दैछ।
बढिरहेको छ सर, डेफिनेटली बढिरहेको छ सर, एकदमै निरन्तर। किनभने अहिले विद्यार्थीहरू IT पनि फिल्डमा एकदम क्रेज पनि छ। जस्तै मैले अस्ति प्लस टूको एउटा इक्जाम पनि लिएँ, त्यो यिनीहरूको त्यो सेसन थियोमा, उनीहरू धेरै जसो IT पढ्छु भन्नुभएको छ है।
एकदम।
अनि त्यो भएको कारणले मेरो चाहिँ एकदम कस्तो भन्दा यो IT फिल्डमा चाहिँ मेरो साथीहरू हुन्छ क्या, थ्री इडियट्स भने जस्तो, एउटा सुजन सर हुनुहुन्छ होइन, अनि विशाल सर, हामी लगायत थियौँ, अरू पनि साथीहरू छन्। तर यो फिल्ड IT हामीले पहिला स्टार्टिङ पढ्दाखेरि चाहिँ केही लाग्दैन थियो क्या, के त्यतिको लाग्थ्यो। र IT भनेको के रहेछ भन्दा पहिलो सुरुमा आएको चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङ प्लस कम्प्युटर इन्जिनियरिङको चाहिँ यो हाइब्रिड भन्छ सर IT. अब IT हुँदा हुँदै अहिले आइसिटी आइसक्यो, त्यसमा आइसिटी आइसक्यो भनेपछि नाम मात्र चेन्ज हो, तर यो फ्याकल्टी सम्पूर्ण चिजहरू कोर्सहरू सबै एउटै हो। सो यसरी गर्दाखेरि मलाई पनि थाहा थिएन, तर मलाई यो लकले पाएको मैले IT, अहिले IT पाएको, अहिले मैले पढेँ, अहिले म त्यही भएर चाहिँ के भन्छ बिहानदेखि बेलुकासम्म म प्याक छु होइन। सो यो चाहिँ के हुन्छ टाइम अनुसारको चाहिँ मैले त लकले पाएँ, तर म विद्यार्थी जति पनि अरू अरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के हुन्छ सबै म जस्तो लकी हुँदैन। तपाईँहरूले बेलैमा तपाईँहरूले चाहिँ के पढ्ने खालको चाहिँ चुज गर्न सक्नु भएन भने भोलि चाहिँ के हुन्छ भन्दा पढ्यो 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 तपाईँको चाहिँ नि जागिर पाउँदा अनि चाहिँ तपाईँको चाहिँ नपाउने सम्भावना धेरै छ। त्यही भएर हामीले दुःख गरेर पढ्छौँ, निन्द्रा लागि लागि पढ्छौँ नि त सर होइन, कराई कराई बुवाआमाको गाली खाइ पढिरहेको छौँ, अनि लास्टमा चाहिँ जागिर पाउँदाखेरि हामी भौतारिरहेको छौँ, अनि पो फ्रस्ट्रेसन त्यहाँबाट बढ्छ सर।
एकदम। सरको अनुभव कति छ यो अहिले IT लाइनमा चाहिँ?
मैले लगभग अब त भन्नुपर्दा 15 वर्ष जति भइसक्यो सर।
भइसक्यो है?
किनभने सुरुवाती फेजदेखिबाटै अब पढाउनेमा लाग्यो सर। पढाउनु लागिसकेपछि के राम्रो पक्ष आयो भन्दा धेरै कुराहरू थाहा हुँदो रहेछ, रिसर्च गरिँदो रहेछ। अनि त्यसपछि गएर चाहिँ IT company खोलियो। IT company खोलिसकेपछि त्यहाँबाट चाहिँ विभिन्न प्लेटफर्महरूको फ्रिलेन्सिङ कामहरू, अहिले मेरो साथी पनि त्यो फ्रिलेन्सिङ काम गरेर साइप्रसमा 8 लाख खान्छ उसले, ट्याक्सेस काट्दाखेरि 5 लाख हुन्छ। अब म चाहिँ किन नगा भन्नुहुन्छ तपाईँ होइन, त्यो पनि छ।
किन रिक्स म लिइरहनु भएको छ होइन?
किन रिस्क मरेर यो चाहिँ के हुन्छ भन्दा के हुँदो रहेछ भन्दाखेरि अब परिवार होइन, अनि सबै चिजको माहौल पनि मिल्नुपर्ने रहेछ। अनि विदेशमा चाहिँ अब त्यति त्यो मलाई चाहिँ त्यो पागलपन भन्ने भएन, मलाई परिवारभन्दा ठुलो लागेन। उचित के हो भन्दाखेरि त्यो फिल्डको चाहिँ पागलपन मेरो साथीमा भयो।
सही। अघि मैले भने नि तपाईँ अलिकति यहाँ बसेर केही गरौँ, नयाँ केही गरौँ होइन, कमाइ त होला नहोला, तर केही नयाँ चाहिँ गरेर चिनौँ भन्ने चाहिँ तपाईँको उद्देश्य जस्तो पनि लाग्छ मलाई होइन?
हो सर।
भने यति तपाईँले चिन्ता लिइरहनु भएको छ होइन, यो पनि गरौँ त्यो पनि गरौँ, सिन्धुलीकै लागि गरौँ भन्ने हिसाबले चिन्ता लिनु भएको छ होइन भने त तपाईँको साथी अब 5-6 लाख 8 लाख कमाउने, नो टेन्सन, लगानी गर्नु परेको छैन, डुब्दैन, नेट थापिरहनु भएको छ पैसा होइन।
छैन। हो
अब यो नवीन सर, मैले जस्तै केही आइटीसँगै जोडिएका साथीभाइसँग सङ्गत गरेको छु पछिल्लो समय, म देख्छु क्या। अब अघि यहाँले भन्नुहोस् 10-5 को त कुरै नगरौँ, रातभरि पनि काम गर्ने IT,
हो हो
त्यति धेरै टाइम मेहनत गर्नुपर्ने है।
हो
यहीँ नेपालमै बसेर पनि मैले देखिरहेको छु, अब राति बाहिरको काम गरिदिने क्या, विदेशको अब होइन राति, अब यहाँ जस्तो हो र 10-5 अफिस टाइम क्लोज, म सुतेँ, अब मेरो अफिस टाइम सक्यो भन्ने होइन, कति बेला के पर्छ भन्ने थाहा हुँदैन नि त।
हो
एनी टाइम चाहिँ स्ट्यान्ड बाई बसेर चाहिँ काम गर्नुपर्ने आइटीमा हो नि, होइन?
एकदमै एकदम छ सर।
मेहनत त धेरै छ।
यो चाहिँ के हुन्छ, हाम्रो विदेशी प्रोजेक्ट लिइसकेपछि टाइम टेबलको चाहिँ पक्का हुनुपर्छ, यो हुँदैन यताउता भन्ने हुँदैन। त्यहाँ कन्ट्र्याक्टमा के लेखा हुन्छ भने त तपाईँको डेडलाइन हुन्छ, डेडलाइनमा तपाईँको त्यो कन्ट्र्याक्ट डेडलाइनबाट कट्ने बित्तिकै तपाईँ पेनाल्टी तिर्नुपर्छ सर। अनि त्यो पेनाल्टी त ह्युज एमाउन्ट हुन्छ सर। अनि त्यही भएर आइटीमा के हो, जो आइटीमा डिसिप्लिन छैन भने त्यो प्रोजेक्ट नलिए हुन्छ, त्यस्तो मान्छे चाहिँ बेलैमा फस्छ। त्यही भएर आइटीमा डिसिप्लिन म्याटर गर्छ।
आज मलाई काम गर्न मन लागेको छैन, आज बेलुका म सुत्दिन्छु, निन्द्रा लाग्यो भन्ने कुरा छैन, अफिस टाइम सक्यो भन्ने चाहिँ कहिले नहुने रहेछ होइन।
हो हो, छैन सर, छैन, हुँदैन सर।
एकदम खट्ने त त्यो अनुसार पैसा पनि त छ फेरि।
पैसा छ सर, पैसा छ, तर एउटा कुरो के छ भन्दा कम्प्युटरमा मात्र बसेर चाहिँ जिन्दगी चल्छ जस्तो चाहिँ मलाई लाग्दैन। म चाहिँ अलिकति कस्तो भन्दा काम गर्नुपर्छ, एउटा टाइम टेबल राख्नुपर्छ। शरीरलाई सबसे ठुलो सम्पत्ति शरीर हो, त्यसपछि गएर चाहिँ आफ्नो प्रोफेसन हो, र अनि साथी सर्कल इष्टमित्र सम्पूर्णलाई पनि हेर्नुपर्छ।
एकदमै
यही त हो सोसल लाइफ भनेको। नभए त एकातिर मात्र लाग्यो भने त ग्राफै त डामाडोल हुन्छ सर।
एकदमै सबैतिर भ्याउनु छ।
सो त्यही भएर यो सबै चिज म मिलाउनलाई चाहिँ अब त्यही भएर चाहिँ मेरो चाहिँ के भन्दा त्यति धेरै विदेशमा पनि रहर भएन होइन। अनि यो घर परिवारको माया पनि धेरै, एउटा छोरो भइयो है, अनि मम्मीको त्यो मोटिभेसन, अब बुवा आमाको मोटिभेसन, ड्याड ममको होइन, धेरै चिजहरू छ। अनि मेन कुरा चाहिँ के भन्दा 20 वर्ष काठमाडौँ बसेँ, मैले त्यहाँ लगानी पनि गरेँ सर, तर त्यो त्यहाँको लगानी मैले यहाँ पहिले ल्याएको भए नि म खतरा गरिसक्थेँ जस्तो फिल भयो यसपालि।
ए अँ
अनि सिन्धुलीमा मैले के भने त्यही लगानी यहाँ ल्याउँदा ठुलो भयो, काठमाडौँमा भएन। र यहाँ मलाई सबैजनाले पत्याउनु भयो, मेरो रिलेसन त्यस्तै छ, सम्पूर्ण चिजहरू छ र मैले माया पनि पाएँ। र आइटमहरू यस्तो खतरा चल्यो कि म पनि कस्तो भन्दा एकदम आनन्द छु। मलाई त्यहाँबाट चलेको हुनाले चाहिँ फर्स्ट तपाईँको चाहिँ हाम्रो इन्टेकमै 400 जना विद्यार्थी भए, सबै गरेर फेरि है, एउटा मात्र कम्प्युटर सेक्टरमा मात्र नभएर सबैमा भए। अब त्यो चाहिँ जोस मलाई मिल्यो, त्यो जोस मिलिसकेपछि अब यसलाई ब्रोड गर्नुपर्छ। जब प्लेसमेन्ट भन्नुहुन्छ अहिले 60-70 जनाले पाएका छन्, हामीले इन्टरभ्यू पनि ल्याएको छौँ, एक दुईजना दुई चारजना, अब सबैलाई सम्भव छैन, घर त चल्यो नि सर होइन। सो यो चाहिँ सुख हो क्या, यो एकदम सुख हो।
एकदम।
यो सुख चाहिँ मैले धेरैजनालाई रोजगार दिएको छु भन्ने महसुस भएपछि यो पैसा भन्ने चिज चाहिँ एकजनाले मात्र कमाएर के महत्त्व आयो।
कहिलेकाहीँ चाहिँ नवीन सर जस्तै यहाँले त भन्नुभयो अब राम्रै पोजिटिभ सल्लाहहरू आइरहेछ, सपोर्ट पनि छ भन्नुभएको छ। सिन्धुली अझै पनि अलिक सानो सानै एरिया हो होइन, पपुलेसनको कुराले गर्दा क्षेत्रफल अलिक सानै नै छ, तर यहाँ काम चाहिँ ठुल्ठुलो भइरहेछ क्या अहिले होइन, 21 जस्तो भइरहेछ नि त, ठुल्ठुलो काम भइरहेछ।
हो
यो गरिरहँदाखेरि चाहिँ त्यस्ता पनि मान्छे देख्नुभयो या साथी या के तपाईँ गर्न खोज्नुहुन्छ कुरा गरेर ए त्यो क्या तपाईँलाई नै दिमाग खराब गरिदिने, नगरौँ है क्या हो खालको त्यस्तो हुन्छ हुँदैन कहिलेकाहीँ?
होइन सर, म मेरो बानी अलिकति विचित्र छ। म खासै गरी सङ्गतै ठुलो मान्छेसँग गर्छु कि। म पहिला पहिला काठमाडौँ हुँदै सानोसँग गर्थेँ, त्यही भएर मेरो ग्राफ माथि गएको थिएन।
ए
सङ्गत चाहिँ के हो भने ठुलो मान्छेसँग गर्नुपर्छ। मेरो सङ्गत अहिले सबै प्रोफेसर लेभलको टिचरहरूसँग छ। अनि टिचरहरूमा के हुन्छ भन्दा मलाई मोटिभेट गर्नुहुन्छ। जस्तै तपाईँसँगको साथीहरू भयो भने चाहिँ खुट्टा तान्ने प्रविधि हुन्छ। अहिले मेरो साथी सबै माथि लेभल हो, यस यस हो।
एउटै सर्कल भनौँ न, अझ एउटै उमेर सर्कलको। ठिक।
अनि मेरो के भयो भने त काठमाडौँमा बसेर यहाँ आउँदा मेरो खासै साथी सर्कल कम छन्, छैनन् पनि भन्दा हुन्छ। अनि मलाई त्यो प्रविधि ठ्याक्कै आएन, त्यो सर्कल खालको मान्छे आएन, त्यस्तो परेन, फेला परेन। अनि सबै माथि लेभलको भएको हुनाले चाहिँ मलाई मोटिभेट भएको हुनाले अहिलेसम्म त्यस्तो चाहिँ आएको छैन। तर सिन्धुलीमा छन चाहिँ छ होइन। अब बिजनेसहरू भन्नुहुन्छ धेरैवटा ठुल्ठुलो लगानी छ होइन, ठुल्ठुलो लगानीमा त्यो चाहिँ के हुन्छ भन्दा ल्याक अफ सर्वे छ। हामीले पढाउँदाखेरि पनि सर्वेको रिपोर्ट हेरेर अहिले जुन सरकारले पनि सर्वे गरिरहनु भएको छ, हिजो अस्ति भर्खर तथ्याङ्क विभागबाट कतिवटा कम्पनी दर्ता छ या छैन आइसक्नु भएको छ, त्यो कहिले पनि देखिनँ सर मैले। हो त्यही नै हो क्या त्यसको त्यो पावर भोलि चाहिँ यो रेकर्डमा राखिसकेपछि अनि त्यो अनुसारको चाहिँ हामीले अब कतिलाई अब के छ भन्दाखेरि रेस्टुरेन्ट खोले सबै रेस्टुरेन्ट खोल्ने, त्यो लाइसेन्स चाहिँ यति एरियामा यति यति रेस्टुरेन्ट मात्र खोल्न पाइन्छ भन्ने गर्नुपर्छ सर। सिक्किमको कुरा गर्नुहुन्छ भने लिकर यति खोल्न पाइन्छ भन्ने हुन्छ, कुनै कम्पनी यति मात्र खोल्न पाइन्छ भन्ने हुन्छ, या हाम्रो चाहिँ के भन्छ जति पनि खोल्न पाइयो, त्योलाई चाहिँ रोक्नुपर्छ। त्यो रोकिसकेपछि सबले आफ्नो क्षेत्रबाट धेरै प्रगति गर्नुहोस्। यहाँ चाहिँ के भयो, निगरानी भएन, सो खोल्नु ठुलो कुरो भएन क्या सर, यहाँ चलाउनु ठुलो कुरो भयो होइन, धैर्यता ठुलो कुरो छ। मान्छेलाई तुरन्त पैसा चाहिएको छ, आज खोल्यो भोलिपल्टदेखि त चलेपछि त्यहीँबाट चलाउँ भन्ने हुन्छ, त्यही भएर ब्याकअप हुनुपर्छ।
एकदम। अब यहाँको अलिकति सोचाइ पनि जस्तै नयाँ कुराहरू यो तपाईँले गर्नुभएको नयाँ हो क्या, नयाँ चाहिँ अब तपाईँको भन्ने बित्तिकै आजको भोलि हुँदैन पनि, तर मान्छेले हेर्ने हेराइ चाहिँ फल्लाले यत्रो लगानी गर्यो होइन, तत्काल त त्यो आउँदैन नि त होइन, यत्रो लगानी गर्यो तर त्यो अनुसारको चाहिँ हुँदैन क्यारे भनेर अलिकति तपाईँलाई टेन्सन चाहिँ हुँदैन फेरि, यो अरूलाई चाहिँ भइरहेको हुन्छ फेरि।
हजुर एकदम एकदम। होइन, मेरो लगानी सुरक्षित छ। कस्तो छ भन्दा मेरो वान टाइम इन्भेस्टमेन्ट हो कि सर। जस्तै किराना पसलको चाहिँ फेरि लगानी गर्नु पर्यो, फेरि किन्नु पऱ्यो,
साबुन सकियो, साबुन सकियो या चाहिँ अब तेल भुट्नु सकियो होइन, त्यो हुन्छ नि त, फेरिरहनु पर्यो।
फेरि रिपिट, उसको साइकलै रिपिट मोडमा जान्छ। हामी नि वान टाइम इन्भेस्टमेन्ट हो। अब त सिप बेच्ने हो क्या सर। अनि त्यो गर्दाखेरि चाहिँ हामी डुब्ने चान्स कम छ। त्यही भएर त म भन्छु नि बिजनेस गर्दाखेरि चाहिँ यो कसरी गर्नुहुन्छ त्यो चाहिँ एकदमै हेर्नुपर्ने हुन्छ, कुन मोडलमा काम गरिरहनु भएको छ, अनि त्यो तरिकाले हेरेपछि बल्ल हुन्छ।
सही।
अब तपाईँ रेस्टुरेन्ट खोल्नुहुन्छ, त्यही तपाईँले बेचेको चिजबाट फेरि किन्नु पऱ्यो, अनि फेरि चाहिँ अनि त्यहीँबाट कमाउनु पऱ्यो भनेपछि त त्यो मोडल के भयो, कन्टिन्युस प्रोसेसमा गयो होइन। मेरो मोडल के छ, वान टाइम इन्भेस्टको प्रोसेसमा छ। मैले कम्प्युटर त मात्र अलिअलि सर्भिसिङ गरेर पुग्छ, किन्नु पर्दैन सर होइन। अब मेरो सिपलाई त फेरि मैले कसैसँग किन्नु परेन नि, मैले सिकाएपछि त भइहाल्यो। यसरी चाहिँ के हुन्छ, सिपलाई टार्गेट गरेर कमायो भने चाहिँ त्यो कहिले पनि लस हुँदैन सर। त्यही नै हो मैले भन्नु।
अब जस्तै तपाईँ धेरै सङ्गत पनि गर्नुभएको छ, सबैसँग एउटा सम्बन्ध बनाएर हिँड्नु पनि भएको छ होइन। अब काम गर्ने दौरानमा चाहिँ यो साथी सङ्गतिले चाहिँ कतिको फरक पार्दो रहेछ? कोही साथी हुनुहुन्छ भुल्याइदिने, ए त कति काम गर्छ यार, जहिले काम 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 भनेर पनि।
होइन, हाम्रो त अब यस्तो के कति रमाइलो भयो भन्दाखेरि हाम्रो टाइम ठ्याक ठ्याक फिक्स भएको हुन्छ क्या सर। चिया खाने टाइम पनि खासै अब अफिसमै बोलाउने हो, बाहिर भेट्ने नै हुँदैन। जस्तै बिहान हाम्रो मेरो सेड्युलै प्याक छ, त्यसमा पढाउनै परिगयो, खाना खानु नै परिगयो, अनि दिउँसोको टाइममा फेरि भिजिट गर्न आउनु छ अफिस, साथी सर्कलहरूको अब कोही काम हुन्छ म जानै परिगयो। मलाई टाइम स्याटरडे अथवा त्यस्तोमा पनि अहिले चाहिँ म के छ अब यो मार्केटिङ फेजमा म एक दिन पनि फुर्सद छैन। अब आफूले त्यो अनुसारको म मार्केटिङ पनि गर्नुपर्ने हुन्छ। अब साथी सर्कल चाहिँ के भयो भन्दा फ्याट्ट फुट्ट अब नजिक यसो आधी घन्टा एक घन्टा, त्यही पनि मेरो साथी सर्कल फेरि मेरै सर्कलको हुनुहुन्न क्या, मेरो माथिको सर्कलमा त्यो लगभग लगभग त्यो केही नै त्यस्तो चाहिँ फिल भएको छैन।
तपाईँ बिदाको समयमा पनि प्राय गइरहनु भएको हुन्छ, बिहानै देख्छु म।
हजुर हो हो, मिहिनेत गर्नुपर्छ, फलको आश चाहिँ आफै बिस्तारै हुन्छ सर यो होइन। अब बिदाको समयमा पनि के हुन्छ भन्दा अलिक फ्यामिलीलाई पनि टाइम दिनुपर्छ, मैले अलिक दिइरहेको हुँदैन क्या, त्यही भएर अलिकति
अहिले तपाईँ त्यो एउटा प्लानिङमा पनि हुनुहुन्छ होइन?
हो त्यो सबैले
त्यो भोलि ठ्याक्क त्यो भइसके पछाडि त यस लाइफ छँदैछ नि होइन?
हो त्यो चाहिँ हामी सोध्छौँ र त्योभित्र चाहिँ धेरैवटा चाहिँ तपाईँको चाहिँ के भन्छ थाहा उहाँहरूले सोच्नुहुन्न नि त फ्यामिलीले, तर त्यति सब त्यस्तो छैन, सपोर्टिभै हुनुहुन्छ, त्यही भएर म यहाँसम्म पुगेको होइन। र यो टाइमिङलाई चाहिँ अब सटरडे पनि हाम्रो चाहिँ ट्रेनिङ चल्छ क्या सर। जस्तै अब फ्री टाइममा हामीले के गर्छौँ, ट्रेनिङ सटरडे चलाउँ, कसैलाई चाहिँ 1-2 घन्टा पनि होइन, हाम्रो चाहिँ प्र्याक्टिकल जस्तै थ्योरिटिक के अरे हजुरको अनलाइन पनि हुन्छ र हामीले फिजिकल पनि गर्छौँ।
ए ए ट्रेनिङ अनलाइन? ए ए
जस्तै अब अस्ति भर्खरै एआई ट्रेनिङ चाहिँ हाम्रो घ्याङले गाउँपालिकाले लिनुभएको छ हामीले,
घ्याङलेखको विद्यार्थीहरू?
होइन सर, उहाँको कर्मचारीहरूले त्यहाँको सबै मेम्बरहरूले लिनुभएको थियो होइन।
ए ए ए
अब एआईले चाहिँ हाम्रो डकुमेन्टेसनदेखि सम्पूर्ण चिजहरू कसरी फास्ट हुन्छ त, सेवाग्राहीलाई कसरी तरिकाले फास्ट गराउने भनेर त्यो मोड्युल टुल्सहरूको चाहिँ हामीले उहाँलाई ट्रेनिङ दियौँ, एकदम इफेक्टिभ भयो होइन। त्यसै गरी अहिले वडामा कम्प्युटर ट्रेनिङहरू छन्, अब विभिन्न आइसिटीको ट्रेनिङहरू टिचरलाई दिइरहन्छ। अनि हाम्रो चाहिँ यो शनिबार पनि यस्तै यस्तैमा मौकामा पार्नुहुन्छ अनि ट्रेनिङ पनि हुन्छ प्लस अनि त्यो तरिकाले
बिजी। अघि त भन्यो नि त यो क्षेत्र भनेको 10-5 होइन भनेर, बिदा पनि भन्न पाइँदैन।
होइन मैले भनेँ नि पाइएन।
अब सिन्धुलीमा चाहिँ कस्तो देख्नु भएको छ भविष्य होइन? जस्तै यो डिजिटल मार्केटिङको लागि अब बिस्तारै बिस्तारै ग्रोथ त भइरहेकै छ होइन? जस्तै अब जस्तै मिडिया लाइनकै कुरा गर्दाखेरि अब विभिन्न स्कुलहरूले चाहिँ अब मैले देखिरहेको छु उहाँहरूले काम पनि गरिरहनु भएको छ, एउटा चाहिँ बोल्न सिकाउने कला होइन, कति बोर्डिङ स्कुलले त आफ्नै एउटा पर्सनल स्टुडियो पनि बनाइसक्नु भएको छ होइन?
हो एकदमै
शुक्रबारतिर या कुनै अतिरिक्त क्रियाकलापमा चाहिँ त्यो पनि समेट्नुपर्छ भन्ने। अब पहिला चाहिँ गेम खेलाउने होइन, गीत गाउने होइन, कविता सुनाउने, शुक्रबार आएपछि नाच्ने भन्ने हुन्थ्यो नि, अब चाहिँ त्यसरी पनि हुँदैन है।
हो हो हुँदैन
डिजिटल दुनियाँ आइसक्यो भनेपछि सबैले त्यो एउटा प्लानिङ पनि गरिरहनु भएको छ। यो हेर्दाखेरि होइन, जस्तै तपाईँले पनि भन्नुभयो एउटा क्लासै गराउँछु पनि भन्नुभएको छ, एउटा छुट्टै एउटा स्टुडियो बनाएर हरेक कुराहरू, त्यसले गर्दाखेरि त अब सिन्धुलीमा पनि धेरै राम्रो हुनेवाला छ डिजिटलको भविष्य जस्तो लाग्छ।
हो एकदम। जस्तै मैले अघि नै भनिसकेँ 5 क्लासदेखि हामीले कोर्स प्लानै चेन्ज गर्नुपर्छ सर। विद्यार्थी भनेको कस्तो हुन्छ, अहिलेको विद्यार्थीले बुक ओरिएन्टेड होइन, प्र्याक्टिकलमा उनीहरूले चाहिँ रुचि राख्छन्। अहिले तपाईँको जति पनि क्लासहरू तपाईँ डिजिटलाइज वेमा जस्तै तपाईँको चाहिँ जस्तै हाम्रो चाहिँ अहिले के छ भन्दाखेरि पालिकाहरूले सबै स्कुल स्कुलमा चाहिँ हाम्रो डिस्प्ले बोर्ड राख्नु भएको छ नि होइन, एबिआर सिस्टम राख्नु भएको छ। उहाँहरूले त्यो क्लास लिनलाई यति इच्छुक हुनुहुन्छ विद्यार्थीहरू, त्यस्तो क्लासमा जान चाहनुहुन्छ। अनि हामीले त्यो मर्म बुझेनौँ, अब त बुझ्नु पऱ्यो नि, अब पनि बुझेन, पुरानै स्टाइलमा गयो भने त्यही भएर त अलिक चेन्जेस आएको छ, ड्रास्टिक चेन्ज आएको छ होइन त।
एकदम एकदम।
हो त्यही भएर उहाँहरूको मर्म अनुसारको हामीले काम गर्नुपर्छ। र अब लिखित कालो अक्षरमा बुकमा मात्र पढेर हुँदैन, त्यो सम्भव छैन। अबको चाहिँ काम चाहिँ प्र्याक्टिकल वेमा गयो भने अबको तपाईँको चाहिँ इक्जाम भनेको प्र्याक्टिकलमा हुनुपर्छ भन्ने मेरो सोचाइ हो।
जस्तै अब एउटा अलिकति छर्लङ्ग बुझ्ने गरी, जस्तै सबैलाई चासो पनि छ यो डिजिटल मार्केटिङ तपाईँहरूले क्लास लिइरहनु हुँदाखेरि जस्तै त्यहाँ सिक्न आउनेको लागि जस्तै कस्तो कस्तो, जस्तै मानौँ कुनै एउटा व्यापारी आउनुभयो होइन, म एउटा कुनै व्यवसाय गर्छु भने उहाँलाई त्यो खालकै क्लास चाहिएला।
हो
अरू कोही होइन, म एउटा चाहिँ भाषण गर्छु या उद्घोषण गर्छु या कुनै एउटा टक सो चलाउँछु म, अब किनकि अब पहिला जस्तो रेडियोमै काम गर्नुपर्छ पनि भएन, टेलिभिजनमै जोइन हुन्छु भन्नु पनि परेन, किनकि एउटा पर्सनल आफूले फेसबुकबाट पनि युट्युबबाट पनि एउटा मिडिया काम गर्न सकियो नि त अहिले।
एकदम।
हो, त्यो सिक्नेहरूको लागि पनि एउटा छुट्टै पार्ट छ कि होइन? अब होइन म चाहिँ अब त्यो मिडियातिर परेन, म एउटा सामान्य व्यापारी हुँ, मलाई बिजनेस अगाडि बढाउनु छ, मलाई दुई चार कुरा बोल्नुपर्ने छ, मलाई बोल्ने बनाइदिनुहोस् भन्नेलाई त्यो खालको चाहिँ के के छ त्यो भित्र चाहिँ?
अब हामीले जस्तै अहिले मार्केटमा जस्तै जो जसले बिजनेस गर्नुहुन्छ हामीले फ्री वेबसाइट भन्ने छ, उहाँलाई वेबसाइट प्रदान गर्छौँ क्या सर। हाम्रो merobazaar.com भन्ने छ, त्यसमा उहाँहरूले फ्री अफ कस्टमा आफ्नो चाहिँ पसल दर्ता गर्नुहुन्छ र आफ्नो प्रोडक्ट राख्न पाउनुहुन्छ, त्यहाँबाट डिस्प्ले हुन्छ अनलाइनमा।
यस ए ए त्यो अनलाइन भनौँ न।
अब हामीले के गर्छौँ, त्यसको सर्वे लिइसकेका छौँ, धेरै अगाडिको विषय छ। अब हामीले अब यो जस्ट 15-20 दिनपछि यो इन्टेकको जुन हाम्रो इन्टेकको माहौल हुनाले हामीले नलगेको, अनि हरेक पसलमा गएर जस्तै कुन कुन पसलले चाहिँ अहिले डिजिटलमा अलिक फोकस गरेको छ होइन, अब त्यसमा धेरैवटा कुराहरू हुन्छ। जस्तै तपाईँले सर्च गर्दाखेरि चाहिँ कसरी सर्च गर्दा पनि तपाईँको चाहिँ माथि आउनु पऱ्यो, त्यो सर्चिङ एसइओ भन्ने हुन्छ। अर्को कुरो भनेको चाहिँ कन्टेन्ट भन्ने कुरा हुन्छ। हुन त कन्टेन्ट अहिले सबै सोसल त प्लेटफर्महरू जस्तै एआईहरूले दिइरहेछ होइन, सजिलो त भयो, तर त्यसमा पनि अलिकति भ्यालिड होइन, कस्तो तरिकाको चाहिँ कुन चाहिँ तपाईँको टुल्सहरू युज गर्दा राम्रो हुन्छ त्यो सिकाउँछौँ। अनि फेसबुकमा पनि के हुन्छ भन्दा मोनिटाइजेसन अथवा बुस्ट गर्दाखेरि पनि त्यो कन्टेन्टहरू चाहिँ त्यसको रुल्स छ सर, जो हामी त्यत्तिकै नहेरिकन गर्छौँ, ब्लक हुन्छ कहिलेकाहीँ होइन, धेरै चिजहरू छन्, यो चिज सिकाउँछौँ। अनि युट्युबहरूमा एकाउन्ट मोनिटाइजेसन गर्न सिकाउँछौँ, बुस्ट गर्न सिकाउँछौँ। अनि त्यो प्याकेज हुन्छ, त्यो प्याकेजमा अनि फोटो कसरी लिने, कुन तरिकाले लिने, त्यो सबै मोडलाइजेसनहरू हुन्छ। त्यो सिकाए बापत तपाईँको चाहिँ के हुन्छ त एउटा 15 दिन या 1 महिनाको भन्ने हुन्छ। अब त बिजनेसम्यान त धेरै बिजनेस बिजी हुनुहुन्छ, 15 डेजको कोर्स राखिदिन्छु क्या सर त।
एकदम
अनि उहाँहरूलाई अनि सिक्नुहुन्छ, सिकिसकेपछि अनि फेरि चाहिँ तपाईँहरूले चाहिँ हामीलाई सोध्नु परेको खण्डमा हाम्रो ग्रुप हुन्छ, ग्रुपमा त्यो अनुसारको हाम्रो उहाँको क्वेरीहरू चाहिँ हामी प्रश्न गर्छौँ। अनि यसरी चाहिँ अहिले चाहिँ के भन्छ धेरैवटा पसलहरू चलेको छ। अब हामीले घरैबाट पसल चलाउन सक्छौँ सर, त्यो स्टोर चाहिँदैन क्या सर।
होइन, एकदम सबैले लिनुपर्ने यो भइसकेको छ होइन। अब कतिजना यसलाई कसरी लिन सक्नुहुन्छ यो कुरालाई भन्ने चाहिँ कुरा रह्यो कि अब किन सिक्नु भन्ने पनि भइदियो नि समस्या भयो होइन।
मैले हो सर, मैले के भन्छु भन्दा खास गरी बिजनेसमा पैसै चाहिँदैन भन्छु क्या सर। मलाई जम्मा तपाईँहरूले 1000 रुपियाँ या 500 रुपियाँ भयो भने पुग्छ भन्छु। तपाईँको घरमा अब कोठा लिनु भएको छ भने त्यो त छुट्टै कुरो हो होइन। एउटा सिम लिनुहोस्, एउटा फेसबुक तपाईँले बनाउनुहुन्छ, पेज बनाउनुहुन्छ र तपाईँले एफिलिएटेड मार्केटिङ भन्छ, तपाईँको पसलमा गएर कसैको जुत्ता फोटो खिचेर ल्याउनुहोस् र डिल गर्नुहोस्। त्यहाँ जस्तै 1000 रुपियाँ छ भने तपाईँले त्यसलाई अलिकति राम्रो पिक्चर बनाएर त्यो अनुसार कन्टेन्ट बनाएर चाहिँ यो यस्तो यस्तो कन्टेन्टहरू यस्तो यस्तो मेटेरियलहरूले बनेको छ भनेर 1500 राखिदिनुहोस् होइन, त्यहाँबाट पनि तपाईँको 300-400 कमाउन सक्छ। यसरी चाहिँ तपाईँको एफिलिएटेड मार्केटिङ भन्छ। अनि किन चाहियो तपाईँलाई यत्रो इन्भेस्टमेन्ट, मान्छे कहाँ गइरहनु भएको छ भन्दाखेरि हावातालमा रिसर्च नगरिकन त्यसरी त्यसरी काम भएको छ। मतलब अब यो विद्यार्थीहरूलाई पनि तपाईँलाई त्यसरी मार्केटिङ सिकाउनु खोजिरहेको छ।
होइन हो, अझै पनि तपाईँको महँगो महँगो फर्निचर राख्ने अब होइन पसलमा सामानभन्दा पनि बढी क्या डेकोरेसन
हो,
छ नि, त्यो देखिन्छ नि त।
एकदमै एकदमै
अनि क्षणिक समयपछि अब नचले भनेपछि अब त्यसलाई बन्दै गर्नुपर्ने अवस्था, आय स्तर चाहिँ खस्किँदै गएको अवस्था पनि हुने। अब अलिकति अब यहाँ जस्तै नवीन सर, अब यो तपाईँले भन्नु हुँदाखेरि मलाई ठ्याक्कै दिमागमा आयो, अब यो सिन्धुली बजारमा चाहिँ यहाँहरूले कतिको व्यापारीलाई चाहिँ भेटेर प्रत्यक्ष भन्नुभएको छ? किनभने जस्तै यहाँ सबैलाई आवश्यक छ हेर्नु है, ठाउँ पाउनु भएको छैन अझै पनि तपाईँको आइटिएम हब छ होला, उहाँले सुन्नुभयो होला, देख्नुभयो होला विज्ञापन, डिजिटल मार्केटिङ भन्नुभएको छ, तर त्यो भने के हो भन्ने कुरो थाहा छैन।
हो, थाहा छैन।
कम्तीमा प्रत्येक पसलतिर व्यवसायसँग भेटेर ल है हाम्रो यो यो छ, तपाईँलाई यो कतिको आवश्यकता छ, हामी यो यो गर्छौँ भनेर अझ बुझाउनु भयो भने चाहिँ अझ मलाई गुड जस्तो लाग्छ। किनभने डिजिटल मार्केटिङ थाहा छ, सिकाइन्छ भन्ने कुरो, तर यो हाम्रो लागि होइन होला, म कहाँ त्यहाँ जानु, मलाई अप्ठ्यारो लाग्ने के लाग्ने होइन, बोल्नै आउँदैन, मन त छ भन्ने चाहिँ धेरै छ है नवीन सर।
हो हो
यो चाहिँ तपाईँले एकदम ख्याल गर्नुभयो भने कम्तीमा व्यापारीसँग पुगेर होइन फकाइ, अब मै भने नि त फकाएर ल्याउनु पर्ने अवस्था छ क्या, फकाएर बुझाएर उहाँहरूकै लागि हो फेरि यो चाहिँ।
एकदम हो सर, यस्तो छ क्या सर, हाम्रो व्यवसायहरू धेरै जसोलाई के छ भन्दा अब यस्तो हो सबैलाई। अब अहिले मैले यो प्लेटफर्म किन चुज गरिरहेको छु भन्दा तपाईँसँग जस्तै जीबी पोडकास्टमा आएँ म, अरू प्लेटफर्म बनेको छ। अब सबैलाई चाहिँ यस्तो प्लेटफर्मले चाहिँ के भन्छ एउटा म्यासेज फ्लो गर्छ। म के भन्छु भन्दाखेरि अब पसलबाट मात्र मेरो बिक्री हुन्छ भन्ने कुरा छोडिदिनुहोस्।
नो, छैन छैन,
अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा तपाईँले त्यो अनुसारको चाहिँ पेज क्रिएट गरेर तपाईँले बुस्ट गरेर चाहिँ तपाईँले नेपालगञ्जमा पनि तपाईँले सामान पुऱ्याउन सक्नुहुन्छ अथवा झापामा पनि पुऱ्याउन सक्नुहुन्छ।
सही, गुड,
तपाईँको यदि सामान त्यो खालको चाहिँ तपाईँको फेरि के हुन्छ, अरूभन्दा फरक हुनुपर्छ सामान। मलाई एउटा चाहिँ के छ भन्दाखेरि हामीले इ कमर्स बिजनेस गर्दाखेरि इ कमर्स बिजनेस भन्छ, हामीले के गर्छौँ, हाम्रो क्लाइन्टलाई हामीले चाहिँ प्याकेजिङ गरेर पठाउँदाखेरि नर्मल सामान मात्र पठाउँछौँ क्या सर। मैले एउटा अस्ति नै मैले एउटा अर्डर गरेको थिएँ, त्यो पनि तपाईँको चाहिँ फोन पे पोइन्टबाट चाहिँ मैले त्यो मेरो पुगेको थियो, मैले घडी मगाएको थिएँ कि सर। अनि त्यो घडी मगाउँदाखेरि मैले फ्री अफ कस्टमा पनि पाएँ, तर त्यहाँ मलाई त्यो प्याकेजिङमा के के आयो भन्दाखेरि एउटा चक्लेट आयो, एउटा किरिङ आयो, ताकि म त अचम्म परेँ, एक त फ्रीमा आइरहेको छ मेरो त्यो फोन पे पोइन्टबाट, त्यो त अब हुन त त्यहाँ पैसै परेको छ, तर त्यो लगायत पनि तपाईँको प्याकेजिङमा दुई तिनवटा एक्स्ट्रा कुरा आउँदा खुसी लाग्दो रहेछ।
गुड,
यो स्ट्राटेजी अपनाउनु पर्छ। तपाईँले सामान पठाइरहनु भएको छ तर सामान चाहिँ खोल्न मिल्दैन भन्ने हुन्छ, कहिले मान्छेलाई अलिकति विश्वास पनि छैन नि त अनलाइन मार्केटिङमा।
एकदम
कहिले तपाईँको रिटर्न ब्याक गर्दाखेरि फोन नउठाइदिने समस्या छ।
नउठाइदिने क्षणिक गुड।
यो चाहिँ क्षणिक यस्तो कारणले गर्दाखेरि चाहिँ त्यसले चाहिँ अलिकति समस्या दिएको छ। यसको पनि अब निगरानी हुँदैछ होइन। सो त्यो जो राम्रो जेन्युन काम गर्छ भने म एउटा चाहिँ सजेसन के दिन्छु, केही पठाउनु भएको छ नि केही एक्स्ट्रा पठाइदिनुहोस् त, भोलि क्लाइन्टहरू 10-15 चोटि रिपिट मोडमा आउनुहुन्छ उहाँहरू होइन। यसरी बिजनेस गर्ने हो, क्षणिक सोचेर चाहिँ हुँदैन बिजनेस गर्ने।
ओके, अब व्यापारीको लागि चाहिँ स्पेसल के छ त आइटिएममा चाहिँ? अब धेरै पाटो रहन्छन् डिजिटल मार्केटिङको होइन।
हो
अब अलिकति चासो चाहिँ चिन्ता पनि छ क्या व्यापारीलाई, हेर्नु है नवीन सर, चिन्ता छ क्या, थाहा छ उहाँहरूलाई अब यो यसरी बसेर यो सामान राखेर मेरो पसलमा चाहिँ खोज्दै खोज्दै तपाईँकोमा चाहिँ छ भनेर त अब ग्राहक आउँदैनन् भन्ने थाहा छ, तर कतिलाई एउटा बाध्यता छ अब त्यो खालको टेक्नोलोजी नजाने अवस्था होइन, यो मेरो लागि चाहिँ यो बोल्ने पेसै होइन है भन्ने पनि छ चिन्ता उहाँहरूलाई, मबाट त हुँदैन क्यारे, अब यो म यसरी बोल्न सक्दिनँ क्यारे, भिडियो बनाउन सक्दिनँ क्यारे भन्ने बहुत चिन्ता भएका मान्छेहरू पनि छन्।
हो आउँदैन।
यसको लागि चाहिँ यहाँहरूले अब पहल कदमी के गर्नुभएको छ?
पहिलो प्रथम त मैले यो बिजनेस सम्पूर्ण जो जसले बिजनेस गर्नुभएको छ सो उहाँहरूलाई चाहिँ पहिलो सुरुमा मेरो कुन प्रोडक्ट हो, म के सेल गरिरहेको छु, जस्तै अहिलेको सिन्धुलीमा त्यसको पपुलेसन कुन लेभलको छ त्यो हेर्नु पऱ्यो। अब लगभग खोलिसक्नु भएको छ भने अब कसरी चाहिँ बढाउने भन्ने कुराकानी छ। तपाईँले सामान ल्याउँदाखेरि चाहिँ अरूभन्दा फरक तरिकाको चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। सामान नर्मल एउटै तरिकाको भयो भने हुँदैन। अब त्यसमा अफर राख्नुहुन्छ होइन, अब सेल भएन भने अफर पनि राख्ने चलन छ, अनि त्यो अफरमा पनि कतिपय आउँदैन, कतिपय ड्यामेज आउँछ। अब यस्तै समस्याले चाहिँ बिजनेस नचले र सरकारको अलिक पोलिसी पनि त्यस्तै छ। सो अबको बिजनेसम्यानहरूलाई चाहिँ जस्तै हामीले आइटिएमहरूले चाहिँ के गरेका छौँ, एउटा प्याकेज लिएका छौँ। त्यो प्याकेजमा हामी के गर्छौँ भन्दा तपाईँहरूले हामीले भनेको त्यो अनुसारको काम गर्नु भने हामी ग्यारेन्टी पनि लिँदैछौँ सर। त्यसमा तपाईँको डेलिभरी कोसँग गर्ने, अब जस्तै तपाईँको यो यहाँ सिन्धुलीमा मात्र हामी मार्केट सीमित गर्दैनौँ कि सर, त्यो सिन्धुली लगायतको पुरै नेपालभरि नै तपाईँको मार्केट हामी त्यो अनुसार सञ्चालन गर्छौँ।
ठिक।
सम्भव छ क्या, त्यो उहाँहरूलाई थाहा छैन।
गुड गुड, थाहा छैन, ठिक।
त्यसको लागि के भन्दा आइटमहरूमा आउनु अब मैले फोनबाट फोन गरेर हुँदैन सर।
त्यो सम्भव पनि छैन।
हो
अब एउटा जस्तै अब भन्दा यहाँले पनि प्लान चाहिँ गर्नुभयो होला, जस्तै अब यहाँ सिन्धुलीमा अन्तिम मङ्गलबार प्राय पसल बन्द हुन्छ होइन।
हजुर हो हो
अब एउटा जस्तै लै तपाईँले यो चाहिँ डिजिटल कोर्सको बारेमा म भन्छु भनेर पनि त्यहीको लागि मान्छेहरूको त आउनुहुन्न। एउटा कम्तीमा तपाईँले त्यहाँ हल देखिरहेको छु मैले, इनफ छ बस्नको लागि। एक दिन चाहिँ चिया गफ जस्तो तरिकाले, यसो भेटघाट जस्तो तरिकाले चाहिँ ट्याक्क बोलाउनु भएर चाहिँ हल्का त्यो पनि दिनुभयो भने चाहिँ अन्य चाहिँ एउटा
हो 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 तपाईँले एकदम राम्रो एउटा सजेसन दिनुभएको छ, यसलाई म गर्छु।
होइन भने होइन, होइन भने पसलमा गएर भन्दा पनि अब उहाँ तनाव, ग्राहक नआएर तनाव होला, भनी नभएर तनाव होला होइन।
हो
होइन, अब कसैले के भनेर चाहिँ दिमाग खराब भइरहेको अवस्था हुन्छ, त्यहाँ गएर कति बेरसम्म ढुकेर बस्ने, एकछिन भन्न पनि त भएन होइन। यस्तै गरेर तपाईँको थोर थोरै मान्छेलाई त्यो दिन जस्तै 5जना मान्छे आउनु भएर पनि 5जना मान्छेले बुझ्नुभयो भने पनि उहाँले त पक्कै पनि अर्कोलाई भन्नुहुन्छ र उहाँले भिडियो बनाउनु होला, देख्नु पनि हुन्छ।
हो
हो, यसै यसै गरेर चाहिँ गर्नुभयो भने मलाई लाग्छ। यो चाहिँ मैले किन भने भने तपाईँको सिन्धुलीमा धेरैले सोध्नु पनि हुन्छ क्या होइन, म बुस्टिङ कसरी गर्ने, मलाई बुस्टिङ गर्न पनि आइडिया छैन, फल्नाले चाहिँ साथीले कस्तो मजाले बोलेको छ, भिडियो बनाएको छ, त्यो हामी सक्दैनौँ भन्ने चिन्ता छ होइन।
हो हो
यो चिन्ता भइसकेपछि पक्कै पनि थाहा भयो भने त मलाई लाग्छ सबैजना आउनुहुन्छ नि जस्तो लाग्छ।
एकदमै
ल, यसको लागि चाहिँ नवीन सरले एकचोटि सोच्नुभयो भने सायद
मैले सोचेको कि भोलि लागेको गर्छु। यो चाहिँ मैले के गरिरहेको छु भन्दा अहिले न्युज पोर्टलमा हामीले चाहिँ फ्री अफ कस्टमा चाहिँ ट्रेनिङहरू कहाँ कहाँ छ भनेर अहिले न्युज दिइरहेको छौँ भने भोलिदेखि नै म यो चाहिँ के गर्छु, मेरो टिमलाई चाहिँ अब यो बुस्ट गर्ने तरिकाहरू कसरी हो भनेर त्यहाँ पनि हामी देखाइदिन्छौँ कि डेमो होइन, त्यो डेमो देखाइदिन्छौँ।
ठिक ठिक,
अनि त्यो फेसबुकमा के के समस्याहरू, कन्टेन्ट कसरी गर्ने, त्यो सायद अब तपाईँले मलाई एकदम राम्रो दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँको त्यो सजेसनलाई एकदमै खुसी लाग्यो। किनभने सबै आइडियाहरू आउँछ भन्ने छैन, त्यही भएर हामीले टिमवर्कमा काम गर्नुपर्छ।
छैन छैन, सही कुरा।
अर्को एउटा आइडिया हुनसक्छ, अर्को हुन्छ, त्यसलाई चाहिँ म भोलि नै डेफिनेट त्यसलाई लगिहाल्छु। किनभने फेरि यो कुरा मात्र गरेर हुँदैन, यसलाई लानु पनि पर्छ र हजुरले गर्नु
यो त्यो गर्नलाई त्यस्तो गाह्रो पनि छैन, किन तपाईँको एउटा कुनै पार्टी प्यालेस बुक गर्नु पर्दैन, हल भाडा तिर्नु परेन, तपाईँको इनफ हल छ होइन, तपाईँले मजाले चाहिँ कार्यक्रमै गर्न सक्ने एउटा हल भइसकेपछि टेन्सनै छैन होइन।
पर्दैन, परेन, छैन सर,
आउनु भयो भने गाह्रो भएन नि त, हल त बुकिङ भइसक्यो, पेमेन्ट गर्नुपर्ने हुन्छ, तर ठिकै छ, आज नआउनु होला, नेक्स्ट डे त पक्कै आउनुहुन्छ, 5जना बोलाउनु होला, 5जना त पक्कै आउनुहुन्छ।
एकदम हो,
त्यो गऱ्यो भने पनि मलाई लाग्छ एकदमै बेस्ट पनि हुन्छ। नवीन सर, अब कुराकानी त गजब भइरहेछ, के के छ अब त्यस्तो केही छुटेको छ हजुरलाई भन्न मन लागेको?
एकदमै अब मेन कुरा चाहिँ के हो भन्दा हामीले अहिले आइटिएम हबले चाहिँ एसईई दिएको स्टुडेन्टहरूलाई अब यो अफर भन्ने कुराकानी छ। हामीले चाहिँ जस्तै यो पर्सेन्टेजमा अफर भन्दा पनि हामीले एउटा सिप सिक्दा एउटा सिप फ्री गर्ने गरेका छौँ। जस्तै कम्प्युटर सिक्यो भने आर्य भिजीको अलिकति फ्री गरिदिने, किनभने स्किलमा अफर दिने हो।
ए गुड,
हामी यहाँ मार्केटमा के गर्छौँ भन्दा डिस्काउन्टमा अफर दिइरहेको छौँ, यो बिल्कुल गलत चिज हो है। यसलाई चाहिँ म यसलाई खण्डन गर्न चाहन्छु र सबैजना राम्रो प्रतिस्पर्धामा जाने होइन, त्यो अनुसारको बरु क्वालिटी एजुकेसन दिने।
गुड, नयाँ,
अनि यो 6 महिनाको कोर्स हजुरले 5 वर्ष 10 वर्ष अगाडि पनि त्यही रेट थियो भने अहिले पनि त्यही रेट स्थिति छ होइन। सो यसलाई चाहिँ परिमार्जन गरेर चाहिँ विद्यार्थीलाई क्वालिटीतिर लाग्ने र उसलाई चाहिँ बरु जब प्लेसमेन्टतिर लगिदिने, उसलाई त्यो तिरेको पैसा चाहिँ भोलि अर्को महिनादेखि चाहिँ त्यो पैसा चाहिँ फेरि जेनेरेट गर्ने खालको चाहिँ आइडियाहरू दिने, यस्तो चाहिँ हुनुपर्ने हो।
गुड।
तर विद्यार्थीले बुझ्दैनन् सर होइन। मेरो विद्यार्थीलाई आग्रह के भन्दा तपाईँ अबुझ होइन, तपाईँ डिस्काउन्टको एउटा ललिपपमा लाग्नु भएको छ, त्यो चाहिँ नहोस्।
होइन, प्र्याक्टिस एउटा अभ्यास त्यो छ, यो अभ्यास र यो त्यो ठ्याक्कै छुटाउनुलाई पनि त त्यही गाह्रो भयो।
हो, त्यही गाह्रो भएको छ होइन।
हामी 100 रुपियाँ पैसा डिस्काउन्ट भयो भने पनि 100 रुपियाँ डिस्काउन्ट भन्ने हो, तर त्यो यहाँले भन्नुभएको जस्तो त्यो विकल्प सिकिरहँदाखेरि त्यसले कति हजार चाहिँ फाइदा गर्छ भन्ने कुरा हामी हेर्दैन, 100 रुपियाँ गोजीमा हाल्ने हो नि त फेरि त्यो अभ्यास छ, त्यो भएको हुनाले पनि गाह्रो भयो।
हो, त्यो हो, त्यसलाई चेन्ज गर्नुपर्छ सर। तपाईँ हामीले पनि चेन्ज गर्ने हो। यस्तै प्लेटफर्मले, यस्तै पोडकास्टले चाहिँ त्यो चिजलाई अलिकति हेर्ने हो। बिजनेस सबैको चल्नुपर्छ, बच्चा बच्चीले त्यो अनुसारको रोजगार पनि पाउनुपर्छ।
ठिक।
सिप मात्र सिकेर भयो भने त फेरि सिरानी मुनि राखेर के मजा आएर होइन।
कम्तीमा बजार जाँदाखेरि सबैको मजाको व्यापार भए देख्दाखेरि आफूलाई पनि आनन्द आउँछ, व्यापारै छैन भनेर बसिरहँदाखेरि मजा पनि हुँदैन।
एकदम हो,
हस् नवीन सर, धन्यवाद धेरै धेरै।
हस्,
अब बाँकी केही छुट्याएर छ भने नेक्स्ट टाइम पनि कुराकानी गरौँला।
एकदम एकदम
जुन यहाँले सोच्नु भएको छ, यहाँले जुन गर्न खोज्नु भएको छ, एकदमै मेरो पनि सपोर्ट छ।
हो,
नयाँ नयाँ के गरौँ भन्ने मलाई पनि लाग्छ र हामी नयाँ नयाँ के गरौँ भन्ने सोच भएका मान्छेहरू पनि एकजुट भयो भने पक्कै पनि राम्रो हुन्छ।
एकदम डेफिनेटली।
शुभकामना तपाईँलाई धेरै धेरै।
हजुर, म त के भन्छु भन्दा यो जति पनि आइडिया यो जेनेरेसनको एउटा हामी चाहिँ अब सबैजनाले आफ्नो आफ्नो कन्सेप्टबाट चाहिँ तपाईँले अघि बिजनेसम्यानको सेमिनार भन्नुभयो, म त हामी भन्छौँ यो लिडरसिप क्वालिटी भएको जसले आफ्नो प्लेटफर्मबाट चलाइरहनु भएको छ उहाँहरूसँग पनि बसेर छलफल गरेर के कसरी जाने भन्ने पनि यसमा चाहिँ छलफल गर्नुपर्छ, सेमिनार गर्नुपर्छ।
एकदम।
र चाँडै नै आइटिएम हबले अर्गनाइज पनि गर्छ। र धेरै धेरै धन्यवाद, किनभने यो पोडकास्टमा आउन रहर पनि थियो होइन एउटा आज।
बिचमा अलिकति ग्याप भयो हाम्रो, अलिक बिजी बिजी पनि भएर पनि हो।
हो,
त्यस्तो अब ठ्याक्कै बिर्सेकै भन्दा पनि त्यो पनि होइन कि अब म पनि अब सुरुवाती चरणमै छु, तपाईँ पनि अब एक प्रकार एकदम लागिरहनु भएको मलाई थाहा छ, व्यस्त व्यस्त नै पनि भएर हो, तर ढिलो चाँडो गुड टाइममै भएको छ लाग्छ है मलाई फेरि सर।
गुड टाइम, एकदम गुड टाइमिङमा राम्रो तरिकाले बोलाउनु भएको छ। र तपाईँ लगायत तपाईँको टिम पुरै, अब क्यामराम्यान हामी सबैजना जति पनि टिममा यो जुन पोडकास्टलाई सक्सेस बनाउन लाग्नुभएको छ, सो उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू आइटिएम हबमा पनि तपाईँहरूलाई एकदमै चुलो निम्ति छ, welcome छ। सधैँ तपाईँहरूको आइडियाजहरू होइन आइरहोस् र तपाईँहरूको साथ सहयोगसँगै हामी पनि जाने र यो बिजनेस भनेको एकअर्कामा इन्टर रिलेटेड हुन्छ, यसलाई मनन गरेर चाहिँ अब सिन्धुलीमा पनि सबै विद्यार्थीहरू चाहिँ अब सिप सिक्न अगाडि बढ्नुहोस्, यत्तिकै टाइम वेस्ट नगर्नु होला होइन।
एकदम एकदम हो सही।
त्यति भन्न चाहन्छु।
अब सिन्धुलीमा पनि सबै थोक छ, इच्छा चाहिँ हुनु पर्यो भन्ने चाहिँ बनाइएको छ भनौँ न होइन, तपाईँहरूले गरिदिनु भएको छ त्यति।
इच्छा छैन हो, हो, त्यति नै। अब धेरै हामीले कुराकानी भन्दा पनि काम गर्नुपर्छ। अब रफ्तारमा अहिलेको चाहिँ जेनेरेसनहरूले काम गरिरहेछन्, हामी पनि त्यतिर लाग्नुपर्छ। हस्, thank you very much.
हस्, धन्यवाद धेरै धेरै। हस् ल।
हस्, thank you.